हामीले वर्ल्डलाई सुनाउन खोजेको। सो सगरमाथा संवाद, in essence of its philosophical ethos of वादे वादे जयते तत्त्वबोध। यो भनेको याद गर्नु है, यो इथोस हो, यही थियो, वादे वादे जयते तत्त्व हो। यो संस्कृत हो। यसले भनेको चाहिँ जति हजुरले खोदल्नुहुन्छ, जति हजुरले कुरा गर्नुहुन्छ, जति वार्ता गर्नुहुन्छ, मोर you म बोलेको आवाज आइरहेछ? यहाँ के अनम्युट भनेर आयो। ल, ओके, सुनिरहेको छ है? ल, by anchoring Nepal's foreign policy in multilateralism, so हाम्रो यो कन्सेप्ट चाहिँ मल्टिल्याटरलिजमतिर जान्छ। Nepal seeks to leverage its unique mountain geography to address universal crisis like climate change, ensuring that the सबै दुनियाँको आँखा हाम्रोमा होस् अनि हाम्रो एज अ एलडिसी एलएलडिसीको भनरेबिलिटी चाहिँ हामीले सोकेस गर्न पाऊँ। अरूको गएर, अरूको कोपमा गएर, अजरबैजान गएर, ब्राजिल गएर कति सुन्ने, कति अरूको कुराहरू मात्रै सुन्ने? आफ्नो एजेन्डा ल्याऊँ, आफ्नो एडभोकेसी गरौँ, एउटा प्रोएक्टिभ डिप्लोमेटिक स्ट्यान्स ल्याऊँ भनेर चाहिँ हामीले सगरमाथा संवाद गर्छौँ है। किन गर्छौँ, कसरी गर्छौँ? वादे वादे जयते तत्त्वबोध। त्यो भनेको हामीले चाहिँ जति डायलग गऱ्यौँ त्यति सत्य पाउँछौँ भन्यो। अनि it is अघि भने जस्तै trying to link the Himalayan landscape with the ocean structure। हजुरहरूलाई सगरमाथा संवाद भनेपछि थाहा हुनुपर्ने कुरा त्यो हो, बाइएनुअलको कुरा अनि यिनीहरू कुरा। ल, अब पोइन्ट बेस लेखिदिने क्या आन्सर। अब धेरै कुरा छ नि त, हजारवटा कुरा छ है, सबै लेख्यो भने त भएन। क्वेसनले पनि धेरै सोधेको छैन। 4 मार्क्सको, 5 मार्क्सको होला यो, 5 + 5 होला। सो धेरै लेख्ने होइन। किन हो हेल्ड गरिन्छ भनेपछि त पहिला इथोस जानु पऱ्यो। किन गरिन्छ? सबसे पहिला क्लाइमेट लिडरसिपको लागि। सेकेन्ड, हाम्रो सफ्ट पावर जे छ, हाम्रो त पावर त्यति हो नि त, हामीसँग भएको कल्चर हो, हामीसँग भएको सानो इन्टेन्जिबल आइडियाज हो, हामीसँग भएको त्यो बुद्ध, लर्ड बुद्ध, पिस किपिङ, यस्तो यस्तो कुराहरू हो नि त। सो यो प्रोजेक्ट गर्ने पनि एउटा प्लेटफर्म हो है। सो don't be confuse, Sagarmatha संवाद भनेपछि क्लाइमेट चेन्जको एउटा एभिन्यू मात्रै हो भनेर चाहिँ कन्फ्युज नहुनु। हामीले एउटा डायलग गर्ने प्लेटफर्म हो। लास्ट इयर चाहिँ त्यो चाहिँ उसको क्लाइमेट चेन्जको इनिसिएटिभमा थियो। This year it could be something, next year this could be something else। So त्यो त्यसमा सीमित चाहिँ नगर्नु होला है। त्यो यो चाहिँ हामीले एउटा डायलग गर्ने प्लेटफर्म मात्रै हो है, क्लाइमेट चेन्जकै फोरम हो भनेर चाहिँ भन्न मिल्दैन। ल, thus with such avenues and more, Nepal's foreign policy seeks to evolve। के गर्न खोजेछ? इभल्भ हुन खोजेछ towards a pathway perhaps to perhaps something greater than it has traditionally achieved। पहिला गरेको जस्तो गएर प्यासिभली युएनमा बस्ने, उ गर्ने भन्दा पनि अलिकति डिफ्रेन्ट गर्न ट्राई गरेको छ अरे। To keep this flow moving and to follow the structure of change, the rhetoric of reactive foreign policy to proactive foreign policy। सबैले भन्छ नि त, हाम्रो नेपालको foreign policy needs to be proactive, तर गर्ने कसरी? It's exactly through these avenues है। Can only be attained through sustaining and consolidating। Consolidating भनेको चाहिँ भएको कुरालाई अझै बेटर बनाउने। Such evolutions through creativity, confirmation, continuity and change। So धेरैले लेख्दाखेरि foreign policy is a of continuity and change भन्छन्। मैले चाहिँ लेख्दाखेरि चाहिँ कन्फर्मेसन, कन्टिन्युटी एन्ड चेन्ज लेख्थेँ। क्रिएटिभिटी चाहिँ यो क्वेसनमै सोधेको भएर मैले लेखेको। कन्फर्मेसन भनेको चाहिँ जे छ कन्फर्मिङ अर्डर त्यसैमा बस्ने है, अनि कन्फर्मिङ बडी नै भन्ने। कति कुराहरू त कन्फर्म गर्नुपर्छ नि त, जस्तै नाम, हाम्रो युएन चार्टर, यिनीहरूलाई त ब्रेक गर्न मिल्दैन हामीले। सो त्यो कन्फर्मिटी भयो। कन्टिन्युटी के भन्दाखेरि हाम्रो इन्स्टिट्युसनल स्ट्रक्चरहरू, हाम्रो मोफा, हाम्रो एम्बेसी, तिनीहरू त जस्तो छ त्यस्तै राख्नु पऱ्यो। त्यो कन्टिन्युटी भयो। अब चेन्ज भनेको चाहिँ एभोल्युसन, कुन कुन पार्टमा IT integrate गरेर होस्, जसरी होस्, एउटा एभोल्युसन चाहिँ चाहियो या चेन्ज चाहियो भनेर भन्ने। ल, अब सेकेन्ड पार्टमा जाऊँ है। What are some creative avenues भन्यो। ल, के के छ त एभिन्यू नेपालको फरेन पोलिसीलाई इम्प्लिमेन्ट गर्न र इम्प्रुभ गर्न, इभल्भ गर्न? सो एकदम सिम्पल क्वेसन छ, धेरै हजारवटा कुरा आउँछ। त्यही भएर यस्तो क्वेसनहरूलाई चाहिँ यहाँ हेर्नु है। अब यो क्वेसनमा I think every single one of you could write like 10 pages के, एस्से नै लेख्न मिल्छ यसमा। त्यही भएर यस्तो गाह्रो क्वेसन हो कि यो खासमा, किन यसलाई स्ट्रक्चर गर्न गाह्रो हुन्छ कि। सो मैले चाहिँ हजुरलाई के दिने हो भन्दाखेरि, हजुर पढिसकेको मान्छे हो, मैले जस्ट दिने हजुरलाई स्ट्रक्चर हो। मैले कसरी आन्सर गर्छु भन्दाखेरि जियो पोलिटिकल एस्पेक्टबाट, इन्स्टिट्युसनल एस्पेक्टबाट, थिमेटिक एस्पेक्टबाट, अनि त्यसपछि डाटा बेस्ड एस्पेक्टबाट। सो यस्तो गर्दाखेरि चाहिँ मलाई एकदमै सजिलो भयो क्या आफ्नो आन्सर स्ट्रक्चर गर्न, किनकि हजारवटा कुरा छ नि त। Nepal can evolve its foreign policy through literally any measures के। It could be soft power, it could be institutional strengthening, it could be a thousand things। So त्यो आन्सर लेख्दा लेख्दा जे पनि हुनसक्छ। सो यसरी स्ट्रक्चर गर्दा बेटर होला है। सो जियो पोलिटिकल रिफर्म्समा के छ? त्यही रेटोरिक हो। हामी जाने बफरबाट ब्रिजमा जाने भनेर भन्छ, इभल्भिङ फ्रम याम थ्योरी। जस्तै अब यो हेर्नु, सब हेडिङ्समा नि यति राम्रोसँग छ कि जियो पोलिटिकल रिफर्म्स भन्यो, जियो पोलिटिकल रिफर्म्सको इथस के हो?
हामीलाई चाहिँ we want to achieve more than yam theory। Yam theory भनेको के हो? हाम्रो के अरे, दिव्य उपदेशमा लेखेको जस्तै, पृथ्वीनारायण शाहले भने जस्तै, we are a yam between two giant boulders। त्यो याम थ्योरीबाट हामी याम साइकीबाट अझै इभल्भ हुनु पऱ्यो, हामी बफरबाट ब्रिजतिर जानु पऱ्यो भनेर भन्यो है। अनि त्यसपछि स्ट्रेटेजिक डाइभर्सिफिकेसन। यो भनेको चाहिँ हाम्रो जति मित्र राष्ट्रहरू छ अहिले, त्यो बाहेक अरू अरू मिडल पावर्सहरूसँग, we are also a middle power, we're not a small power, हामी जस्तो मिडल पावरहरू अरू अरू ग्लोबल साउथसँग कोअर्डिनेट गर्ने। जस्तै एउटा मिनी ल्याटरलिजमको कन्सेप्ट हुन्छ। दुई चारजनाले, मैले पेपर हेरेको थिएँ, त्यो लेख्नु भएको रहेछ, मेबी आफै पढेर लेख्नुभयो कि मेरो लास्टको लेक्चरहरू लेख्नुभयो, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो है। सो मिनी ल्याटरलिजमको एउटा, यो रियल होइन तर रियल मैले जस्ट इक्जाम्पल दिन खोजेको। मिनी ल्याटरलिजम भनेको चाहिँ सानो सानो देशको सम्मेलन भएर चाहिँ सँगै लगेर अलिकति राम्रो कोअर्डिनेसन गर्न खोज्ने, किनकि ठुलो ठुलो एभेन्यूहरूमा, युएनमा, जी 77मा, यस्तो एभेन्यूहरूमा चाहिँ नेपालको भाष्य, नेपालको बोली, नेपालको एडभोकेसीको पावर अलिकति डिमिनिस हुनसक्छ। सो सानो सानो देशको जब ग्रुपिङ बन्छ, त्यति बेला नेपालको स्ट्यान्स अझै stronger, more presence, more effective हुन जान्छ है। सो एउटा इक्जाम्पल यसको, just it's a creative example है, रियल होइन है। हिमालयन आल्पाइन पार्टनरसिप, यो एकजना मेरो साथीले भन्नुभएको थियो। सो यस्तो पनि एउटा इक्जाम्पल हुनसक्छ। यो चाहिँ त्यो हिमालय र एल्पाइनलाई कनेक्ट गरेर एउटा मिनी ल्याटरल फोरम बनाउन सकिन्छ कि भनेर उहाँले आर्ग्यु गर्नुभएको थियो। सो मलाई त्यो आइडिया मन पऱ्यो, अनि मैले चाहिँ हजुरलाई पनि त्यो राखिदिएँ है। सो त्यो बुझ्नको लागि राखिदिएँ। ल, अर्को institutional reform। So institutional reform भन्नाले के? मोफा, एम्बेसी, आइएफए, यस्तो पिआरआई, यिनीहरूलाई चाहिँ बेटर बनाउनु पऱ्यो अरे के। तर कसरी बनाउनु त? To become more than structured bureaucracy। Structured bureaucracy भन्नाले सिम्पली बुझ्दाखेरि it's red tape, bureaucratic red tape भन्छ नि, जहाँ पनि गयो, जे जता पनि गयो, यता यो कोठाबाट यो कोठा जानु, त्यो कोठाबाट त्यो कोठा जानु भनेर टाउको दुखाइदिन्छ। सो त्यो स्ट्रक्चर्ड ब्युरोक्रेसीबाट त्यो एभोल्युसन चाहियो, इन्स्टिट्युसनली नै त्यो एभोल्युसन चाहियो भनेर कन्सेप्ट हो है। सो के कसरी हुन्छ? मोफालाई डिजिटलाइज गरेर सबसे पहिला, ई डिप्लोमेसीको आइडिया यसलाई इन्टिग्रेट गरेर। दोस्रो, meritocratic diplomacy, merit based diplomacy हुनु पर्यो। आइएफए जस्तो इन्स्टिट्युटहरूलाई, आइएफए भनेको चाहिँ ट्रेनिङ इन्स्टिट्युट, थिङ्क ट्याङ्क हो है नेपालको डिप्लोमेसीको लागि, यस्तो यस्तोलाई चाहिँ अझै इम्पावर गर्नु पऱ्यो, जहाँ चाहिँ जसले चाहिँ ट्रेड र क्लाइमेट नेगोसिएसन जस्तो कुराहरूमा एकदम हेल्प गर्छ। र थर्ड एस्पेक्ट के रहेछ? Thematic reforms. Thematic भनेको चाहिँ एस्पेक्ट बेस्ड, त्यो फिलोसफिकल लेन्सबाट हेर्दाखेरि चाहिँ कुन कुन एस्पेक्टमा चाहिँ हामीलाई एभोल्युसन चाहिँदो रहेछ। सो यो पार्टमा चाहिँ हजुरले अलिकति मिलाएर आफ्नो आफ्नो तरिकाहरू, आन्सरहरू लेख्न मिल्छ है। सो के छ त यसमा ethos? To become more than rhetorics। हामी त धेरै कुरा राखेको छौँ नि हाम्रो पोलिसीमा, हाम्रो फरेन पोलिसीमा, हाम्रो संविधानमा, हाम्रो हजारवटा लजमा, हाम्रो कति रेगुलेसन छ, तर इम्प्लिमेन्टेसन भएको छैन भनेर स्कलर्सहरूले भन्छन्। सो त्यो रेटोरिक मात्रै नहोस् भनेर हाम्रो चाहिँ थिमेटिक रिफर्म्स चाहियो अरे के। सो कसरी गर्ने? एलडिसी ग्रेजुएसन पहिला अटेन गर्नै पर्यो। एउटा स्मुथ, इरिभर्सिबल र सस्टेनेबल ग्रेजुएसन चाहिँ अचिभ नगरेसम्म चाहिँ नेपालको फरेन पोलिसी इभल्भ हुन सक्दैन। त्यो मेरो आर्ग्युमेन्ट हो, अनि धेरै स्कलर्सहरूले पनि आर्ग्यु गर्नुहुन्छ। अर्को अफिलिएट डिप्लोमेसी है। यो चाहिँ एउटा क्रिएटिभ आन्सर हो, ठ्याक्कै यो लेख्नुपर्छ भन्ने छैन, तर मैले चाहिँ यस्तो क्वेसनमा चाहिँ अलिक क्रिएटिभ एभेन्यू सोधेर यस्तो लेखेको। अफिलिएट डिप्लोमेसी भनेको बेसिकली बाहिरको कन्टेन्ट क्रिएटर्स, जस्तै सिसान बानिया सुन्नुभयो होला, यस्तो यस्तो कन्टेन्ट क्रिएटर्सहरूले ल्याएर नेपालको सफ्ट पावर, नेपालको कल्चरलाई प्रमोट गर्न सकिन्छ। यसलाई अफिलिएट डिप्लोमेसी भनेर एउटा क्वाइन गर्न मिल्छ है। मैले चाहिँ एउटा आर्टिकल राख्दैछु, यो मैले लेखेको आर्टिकल हो, उसमा अन्नपूर्ण एक्सप्रेसमा छ। यसमा चाहिँ मैले आर्ग्यु गरेको छु कि आइसो स्पिड भन्ने एउटा युट्युबर हुनुहुन्छ, उहाँ चाहिँ नेपालमा आउनुभयो भने नेपालको डिप्लोमेसी र नेपालको इमेज चाहिँ बाहिर प्रोजेक्ट एकदम राम्रोसँग हुन्छ है त। हेलो, सुनिरहेछ है? ल, थर्ड कुरा के छ? यो पनि क्रिएटिभ सोध्यो, ल क्रिएटिभ आन्सर दिएँ मैले। प्रोएक्टिभ मिडिया इङ्गेजमेन्ट, यो चाहिँ गर्ने पब्लिक डिप्लोमेसीले हो, जुन चाहिँ I'm a part of it, utilizing public diplomacy division है। यो डिभिजन छ मोफामा, अनि यस्तो यसले चाहिँ मिडिया मोफा इन्टरफेस गर्छ। सो हामीले पनि यस्तो गर है भनेर चाहिँ अझै पुस गरौँ भनेर भन्ने। बिबिसी, अल जजिरा, एकचोटि यसरी सोच्नु त। सो हजुरहरूले युक्रेनको बारेमा न्युज पाउने त्यहाँको लोकल मिडियाबाट पाउनुहुन्न कि, हजुरहरूले पाउने सिएनएन, बिबिसीबाट हो। त्यस्तै गरेर हजुरले अब यसरी सोच्नु कि कुनै विदेशीले नेपालको जब त्यो डोमेस्टिक कस्तो छ, सिचुएसन कस्तो छ, नेपालको एनालिसिस गर्न खोज्छ, नेपालको आइडेन्टिटी हेर्न खोज्छ, he will look at BBC, CNN, Reuters, The Diplomat या यस्तो यस्तो हेर्छ कि। सो हामीले चाहिँ if we engage with त्यहाँको मिडिया, त्यहाँको राइटर्स, अनि उहाँहरूलाई हामीले लाइक फ्याक्ट्सहरू दियौँ, नेपाल यसरी परिवर्तन हुन खोजेछ, हामीले यस्तो न्यारेटिभ पुस गर्न खोजिरहेको छौँ नेपालको बारेमा भनेर भन्यौँ भने त्यसले उहाँहरूले त त्यही इमेज सेल गर्नुहुन्छ नि त। किनकि अहिले इमेज के छ नेपालको? गरिब राष्ट्र, एड ड्रिभन छ, यस्तो यस्तो छ नि त। So as scholars, as academicians, as diplomats पनि we have to reshape that narrative भनेर एउटा कुरा हो कि।
है। बुझ्नुभयो होला है। ल, अब यो छ डाटा बेस्ड हो बेसिकली। ग्रेजुएसन क्राइटेरिया कहिले हुन्छ, एचएआई कति छ, के छ भनेर छ। तल धेरै फ्याक्ट्स छ यसको बारेमा, त्यही भएर म गइनँ है। यहाँ चाहिँ एउटा इकोनोमिक इम्प्याक्टको कुरा छ, 4.3% रिडक्सन हुन्छ भन्ने कुरा छ। तर यो आर्ग्युमेन्ट फेरि हेर्नु है, यो चाहिँ एलडिसी ग्रेजुएसन भएपछि 4.3% रिडक्सन हुन्छ एक्सपोर्टमा भनेर अब बाटो बन्नुपर्छ है। अब के अरे हजुरहरूले के अरे धेरै इफेक्ट हुँदैन भनेर देखाउन मन छ भने लेस देन 5% भनिदिनु, तर धेरै इफेक्ट हुन्छ जस्तो देखाउनु छ भने मोर देन 4% भनिदिनु या मोर देन 4.3% भनिदिनु। It's political science is a game of arguments, so त्यसरी जित्ने हो है। ल, अलि यसको लागि अझै पढ्न मन छ भने चाहिँ मैले पढेको कुराहरू एक दुईवटा राखिदिएको छु। यो पिआरआईको रिपोर्ट हो, पोलिसी रिसर्च इन्स्टिट्युट भन्छ। त्यसपछि यो के अरे एउटा जर्नल हो। हजुरलाई पढ्न मन छैन भने मैले अरू बेला नि भनिरहेको हुन्छु, यो लिङ्कलाई जस्ट कपी गर्नु, पेस्ट गर्नु, च्याट जिपिटी, जेमिनाई जेमा हाल्न छ त्यसमा हालेर just give me a summary, what are some things that are interesting in this भन्यो, अनि आफ्नो नोट्समा राख्यो है त, सानोतिनो कुराहरू। ल, अल्टरनेटिभली यो क्वेसनलाई आन्सर गर्नलाई फर्स्ट पार्ट त भइहाल्यो, सेकेन्ड पार्टको एभोल्युसनको पार्टकोलाई आन्सर गर्नलाई चाहिँ हजुरहरूले टाइप्स अफ डिप्लोमेसीबाट नै आन्सर गर्दा हुन्थ्यो। सो कुन कुन टाइपमा चाहिँ हामीले एभोल्युसन ल्याउन मिल्छ र कसरी ल्याउन मिल्छ भनेर कुरा गर्न मिल्थ्यो कि। जस्तै इकोनोमिक डिप्लोमेसीको एस्पेक्टमा हामीले hydro power, IT, FDI attract गरेर ल्याउन मिल्थ्यो। लेबर डिप्लोमेसीमा चाहिँ हामीले अझै बाइल्याटरल त्यो हुन्छ नि लेबर अग्रिमेन्ट, बिएलए भन्छ, त्यो बिएलएहरूलाई बेटर बनाउन मिल्थ्यो। हामीले कति समस्या छ नि त हाम्रो डायस्पोरा, हाम्रो माइग्रेन्टहरूमा, त्यो माइग्रेन्ट डायस्पोराहरूलाई त्यो बेटर बनाउनको लागि हामीले अरू डिजिटल इन्टिग्रेसन, त्यस्तो धेरै कुराहरू छ है। यो कुनै दिन मैले क्लास लिन पाएँ भने मेरो एउटा लेक्चरै जान्छ होला लेबर डिप्लोमेसीमा। सो त्यसलाई बेटर बनाउन मिल्छ। साइन्स डिप्लोमेसी छ, स्पोर्ट्स डिप्लोमेसी छ, जस्तै अब के अरे leveraging Everest Marathon and international cricket to boost brand Nepal रे, जस्तै हाम्रो एनपिएल छ नि, नेपाल प्रिमियर लिग। सो यस्तो यस्तो एभिन्युजहरूबाट नि त हामीले इन्टरनेसनल फेम रेकग्निसन पाउन सकिन्छ नि त। So these are some things that you can write के। यो त अलिक क्रिएटिभ आन्सर हो नि त। सो क्रिएटिभ क्वेसन सोधेछ भने यसरी अलिकति क्रिएटिभ आन्सर दिन मिल्छ है त। सो यस्तो छ। यो पहिलो क्वेसनमा केही क्वेसन, पहिलो आन्सरमा केही क्वेसन छ भने प्लिज भन्नु होला है, छैन भने I will be moving forward. केही छ च्याट? छैन भने छैन लेखिदिनु है। ल, आइल अज्युम कि छैन है। ल, सेकेन्ड क्वेसन के छ भन्दाखेरि, with the changing sentiment towards the liberal order, how can Nepal maintain its cordial and interest based relations with multiple actors at the same time, discuss रे। सो सबसे पहिला चाहिँ हामीले यो सब आन्सर सान्सर दिनुभन्दा अगाडि क्वेसन बुझ्नुपर्छ कि, किनकि यो क्वेसनहरू चाहिँ अलि ऊ छ कि। युज एनदर कलर भन्नुभयो, अब ल ठिकै छ ल। Which color do you want? ल ब्लू है, I'll use blue if it has affected you this much. ल, अब क्वेसन बुझौँ है। With the changing sentiment towards the liberal order, सबसे पहिला लिबरल अर्डर भने के हो? जुन पहिला रियलिस्ट अर्डर थियो, त्यसपछि हाम्रो बाइपोलर अर्डर भयो, त्यसपछि आएर लिबरल अर्डर आयो नि, त्यो कम्युनिजम भर्सेस लिबरलिजमको कन्सेप्ट, कोल्ड वारदेखि लिएर एभ्रिथिङ थियो नि। अब चाहिँ के अरे यसले क्वेसनले के सोध्यो भन्दाखेरि बेसिकली अबको जुन चेन्जिङ सेन्टिमेन्ट छ टुवर्ड्स the liberal order, त्यो भनेको चाहिँ हाम्रो इरोडिङ छ कि लिबरल अर्डर अहिले कसरी इरोडिङ छ भन्दाखेरि एउटा सानो केस भेनेजुएलामा के भयो, योभन्दा बढी म भन्दै भन्दिनँ। हजुरले बेसिकली बुझ्नुभयो कि अबको हाम्रो जुन अर्डर छ नि, जस्तै अब यो क्वेसन पनि आउन सक्छ है लास्टको क्वेसनमा, त्यो थ्योरिज अफ आइआरवालामा, how do you see the world, in which theory do you see the world भनेर पहिला हजुरले आन्सर गर्दाखेरि कन्स्ट्रक्टिभिजम भनेर आन्सर गर्नुहुन्थ्यो भने अहिले that answer will change. I will personally write कि स्ट्रक्चरल रियलिजमतिर गइसक्यो, किनकि हाम्रो इन्टरनेसनल ललाई एकदम हनन भइसक्यो, हाम्रो डब्लुटिओ, हाम्रो क्याटले गरेको, ब्रेटन वुडले गरेको सबै त्यो आइडियाजहरू, लिबरल आइडियाहरू सबै हटिसक्यो, इन्ट्रेस्ट बेस्ड, पावर बेस्ड भइसक्यो अर्डर भनेर। सो त्यो कन्टेक्स्ट चाहिँ त्यो हो है। यसले त्यो खोजेको चाहिँ कन्टेक्स्ट त्यो छ है। क्वेसनले खोजेको चाहिँ पहिला एड्रेस गर्नु पऱ्यो है। सो इन्ट्रेस्ट बेस्ड र ऊ बेस्ड के अरे कसरी गर्ने रे। सो अब सेकेन्ड पार्ट हेर्नु, Nepal maintain its cordial and interest based relations with multiple actors at the same time. जस्तै हाम्रो सबसे मेजर हाम्रो गाह्रो पार्ट फरेन पोलिसीमा के छ भन्दाखेरि we are stuck between two giant boulders, two giant evolving countries, two giant powers है, हेजिमोन्स, रिजनल हेजिमोन्स भन्दा नि हुन्छ। सो तिनीहरूको बिचमा त हामीलाई त्यो रिलेसन मेन्टेन गर्न गाह्रो भइरहेछ। कोहीले चाइनासँग गयो भने इन्डिया रिसाउँछ, इन्डियासँग गयो भने चाइना रिसाउँछ भनेर स्कलर्सले भन्छ। अनि त्यस्तोमा चाहिँ अझै मल्टिपल एक्टर्सलाई राख्यो भने त कति गाह्रो होला। त्यो मात्रै होइन, अहिले त लिबरल अर्डरको आइडिया नै चेन्ज भइरहेछ। पहिला त सबैले दोस्ती गरौँ, सबै मिलेर बसौँ भन्थे, अहिले त पावर लिटरली विन्स भन्ने जस्तो देखिरहेको छ नि त अहिले त भाष्य, होइन र? अहिलेको न्यारेटिभ त्यस्तो छ। सो त्यो कन्टेक्समा अब यो सबै बुझेपछि बल्ल उत्तर दिने के, आफ्नो माइन्डमा लाइक त्यो 1 मिनटको इन्टरभलमा यो सबै आफ्नो माइन्डमा राख्नु पऱ्यो। Now you will get started with your answer. So a good title है, यो चाहिँ मैले एकदम राम्रो टाइटल लेखेँ जस्तो लाग्छ, The Labyrinth That Is the International System and the Resilience That's Required। Labyrinth भनेको चाहिँ धेरैवटा कुरा हुने एउटा भाँडो जस्तो हो। सो इन्टरनेसनल सिस्टम भनेको के रहेछ? एउटा ल्याब्रिन्थ रहेछ। हजारवटा कुरा भइरहेछ, जियो पोलिटिक्स भइरहेछ, जियोग्राफिकल डिफ्रेन्सेस भइरहेछ, रिलेसनसिप बनिरहेछ, रिलेसनसिप बिग्रिरहेछ एभ्री सिङ्गल डे। सो पुरै दुनियाँको इन्टरनेसनल सिस्टम हो नि त यो। त्यो एउटा ल्याब्रिन्थ हो। अनि रेजिलियन्स भनेको त्यसमा चाहिने एउटा क्षमता भनौँ न, एउटा शक्ति जस्तो, जति दुःख पाए पनि अगाडि बढ्न सक्ने एउटा रेजिलियन्स भन्छ क्या त्यसलाई। सो नेपाल चाहिँ यस्तो इन्टरनेसनल सिस्टममा चाहिँ कसरी रेजिलियन्ट हुनसक्छ? अनि किन रेजिलियन्ट भन्ने वर्ड युज गऱ्यौँ हामी? We're shifting from the liberal order. If लिबरलिजमको बारेमा क्वेसन सोधेको भए अर्कै वर्ड हुन्थ्यो है। ल, धेरै नजाउँ है टाइटलमा। सो यस्तो क्वेसनहरूले चाहिँ अलिकति मोर राइटिङ चाहिँ ऊ एक्सपेक्ट गरिन्छ कि, अलिकति एक दुई प्याराग्राफ चाहिँ चाहियो कि यस्तो क्वेसनमा, rather than just directly bullet points हानिदिन मिल्दैन यस्तोमा, किनकि आर्ग्युमेन्ट हो नि त यो त। अब हजुरले आर्ग्यु गर्नु पऱ्यो क्या बसेर। सो अब आर्ग्यु गरौँ है। के आर्ग्यु गर्छौँ भन्दाखेरि सबसे पहिला कन्टेक्स्ट दिन्छौँ। यसले क्वेसनले के सोधेको हामीलाई थाहा छ है भनेर भनेर सुनाइदिनु पऱ्यो। The global landscape is undergoing a tectonic shift. ठुलो सिफ्ट भइरहेछ from a rules based liberal order. पहिला रुल्स बेस्ड थियो, अब चाहिँ फ्रेगमेन्टेड भयो, मल्टिपोलर वर्ल्ड अर्डर भइसक्यो। अनि it is characterized through transactional diplomacy. अब चाहिँ के छ? ट्रान्ज्याक्सन बेस्ड डिप्लोमेसी देखिन्छ क्या, रादर देन पहिला पहिला ल आऊ साथी, मेरोबाट लोन ल्याऊ, म सस्तोमा दिन्छु, कन्सेसनल लोन दिन्छु, सकेसम्म धेरै पैसा दिन्छु तिमीलाई, अँ ठिकै छ, तिम्रो एभोल्युसन होस्, let's grow together भन्ने एउटा लिबरल फिलोसफी आइडिया थियो कि। अब त्यस्तो छैन। अबको वर्ल्ड अर्डर पुरै सिफ्ट भइसक्यो। अब ट्रान्ज्याक्सन छ। What will I gain from you? तिमीसँगको दोस्तीले मैले के पाउँछु, सबसे पहिला त्यो भन। त्यो केही पाउँदिनँ भने लौ ट्यारिफ भनेर भनिदिन्छ ट्रम्पले है। सो अब चाहिँ यस्तो क्वेसनमा चाहिँ प्लिज कोट अ स्कलर है। स्कलर, मैले यस्तो भन्छु, इन my opinion. हजुर को हो? Like, who are you to give an opinion, होइन? No offense, I am also no one, you're also no one. त्यही भएर स्कलर्सहरूलाई युज गर्ने अनि उहाँहरूको साइटेसन चाहिँ प्रयोग गर्ने है। So as Francis Fukuyama argues in Liberalism and Its Discontents, the erosion of classical liberalism stems from its own internal excesses, neoliberal economic inequality on the right and fragmented identity politics on the left. So मैले चाहिँ यसमा के भने भन्दाखेरि चाहिँ लिबरलिजमको यस्तो यस्तो प्रब्लमहरू पहिल्यै थियो, त्यसैले गर्दा पनि it maybe अलिकति इरोजन आएको हो, अलिकति फ्रेगमेन्ट भएको हो कि लिबरल अर्डर भनेर मैले आर्ग्यु गरिरहेको छु है। अनि यो आर्ग्यु चाहिँ फ्रान्सिस फुकुयामाको किताबमा जे थियो त्यो भनेर आर्ग्यु गरेँ। मैले किताब पढेँ किनकि म आइआर गरिरहेको छु, मास्टर्स गरिरहेको छु आइआरमा। हजुरहरूलाई किताब पढ्नु मन छैन भने एकचोटि च्याट जिपिटीमा जाने, लिबरलिजम एन्ड it's डिस्कन्टेन्ट्स भन्ने किताब छ, त्यसको बारेमा मलाई थोरै भनिदेऊ। यहाँ कान्तिपुर पोस्टमा चाहिँ, काठमाडौँ पोस्टमा चाहिँ एउटा के अरे आर्टिकल छ, मैले राखिदिनु पर्ने थियो तर राख्दिनँ। के अरे त्यो आर्टिकलमा चाहिँ बुक रिभ्यू छ, छोटो मिठो आर्टिकल छ, त्यो पढ्दा नि हुन्छ, सबै बुझिन्छ है त्यो किताबमा के के छ भनेर चाहिने कुरा, त्योभन्दा बढी बुझेर काम छैन। ल, अब चाहिँ हजुरलाई यो के अरे लिबरल अर्डर यो सब बारे, आइआर बारे अलिकति अझै बुझ्नु छ भने यहाँ मैले आफूले लेखेको अर्को आर्टिकल अनलाइन खबरमा भएको थियो, त्यसको बारेमा राखिदिएको छु। वर्ल्ड अर्डर के हो, मल्टिपोल्यारिटी के हो, बाइपोल्यारिटी के हो, यस्तो यस्तो कुराहरू बुझ्नु छ भने यो मेरो आर्टिकल नै पढ्दा हुन्छ है। मैले चाहिँ इन्भिजिबल ह्यान्ड अफ पावर भनेर लेखेको छु है त। ल, अब क्वेसनलाई एड्रेस गरौँ। नेपालले चाहिँ यो कन्टेक्समा आफ्नो कसरी रिलेसनसिप मेन्टेन गर्ने त, मल्टी अलाइनमेन्ट कसरी ल्याउने त, यस्तो क्वेसन त्यतातिर गइरहेछ कि। सो अब अलिकति क्रिएटिभ हुनु पऱ्यो, अलिकति लजिकल हुनु पऱ्यो, अलिकति सोच विचार, अलिकति एनालिसिस गर्न सक्नु पऱ्यो है। सो अघि जस्तै म चाहिँ अब एस्पेक्ट वाइज जान्छु, जियो पोलिटिकल साइड जान्छु, त्यसपछि डिप्लोमेटिक साइड जान्छु, त्यसपछि अर्को साइड जान्छु। सो स्ट्रेटेजिक जियो पोलिटिकल अलाइनमेन्टमा चाहिँ मैले के भने भन्दाखेरि चाहिँ नन अलाइनमेन्ट 2.0 भन्ने आइडिया ल्याइदिएँ कि। त्यो भनेको के हो भन्दाखेरि हाम्रो जुन अहिले नन अलाइन प्रिन्सिपल छ नि, त्यो भनेको चाहिँ we are not restrained to make alliances भनेको भन्नाले पार्टनरसिप्स है, स्ट्रेटेजिक पार्टनरसिप्सहरू पनि गर्नुपर्छ। नन अलाइनमेन्ट भनेको हामी चुप लाएर बस्ने, न्युट्रालिटी देखाउने होइन। That's a wrong concept. Non alignment 2.0 जुन अहिले इन्डियाले गरिरहेको छ, मल्टी अलाइनमेन्टको कन्सेप्ट आइरहेको छ इन्डियाबाट, हामीले त्यसबाट केही सिक्न सक्छौँ कि भनेर मैले भनेको छु है। सो यो पढ्नु होला है। अनि डाइभर्सिफाइड डिपेन्डेन्सी, हाम्रो जुन डिपेन्डेन्सी छ, जस्तै एडको डिपेन्डेन्सी मोर चाइनाबाट देखिन्छ, त्यस्तै गरेर हाम्रो के अरे एफडिआईको डिपेन्डेन्सी मोर के अरे एडको डिपेन्डेन्सी जापानबाट देखिन्छ, एफडिआईको चाइनाबाट देखिन्छ, त्यस्तै गरेर हाम्रो ट्रेडको चाहिँ इन्डियाबाट देखिन्छ। जुन डिपेन्डेन्सी छ नि, त्यसलाई चाहिँ हामीले हटाउनलाई डाइभर्सिफिकेसन अफ डिपेन्डेन्सी गर्नै पर्छ कि, किनकि हामी नत्र बाइपोलर ट्र्यापमा फस्छौँ कि त त्यो थुसिडाइडस ट्र्यापमा फस्छौँ कि त हामी एउटा बिग पावर ट्र्यापमा फस्छौँ, जे भन्दा नि हुन्छ है, यो एउटा ट्र्यापमा चाहिँ फस्छौँ है हामी। त्यही भएर डिपेन्डेन्सी घटाउनु पऱ्यो है ब्रो। डिपेन्डेन्सी नघटाएसम्म हामी चाहिँ हाम्रो फरेन पोलिसी चाहिँ अगाडि बढ्न सक्दैन है त। सो बिल्डिङ डिप्लोमेटिक अजिलिटी रे, अजिलिटी भनेको चाहिँ यताउता हल्लिन सक्ने, राम्रोसँग हिँड्न सक्ने है त।
त्यस्तो कुरा हो। सो हाम्रो डिप्लोमेटिक ऊ चाहिँ स्ट्रक्चर चाहिँ अलिक एजाइल हुनु पऱ्यो, अलिक सजिलोसँग हिलडुल गर्न सक्नु पऱ्यो कि। सो कसरी गर्ने त त्यो? एउटा इन्टेलिजेन्स लेड डिप्लोमेसी हुनु पऱ्यो, हरेक उसमा जियो पोलिटिकल डेस्क हुनु पऱ्यो। के अरे, अझै एउटा भाष्य त के छ भन्दाखेरि स्कलर्सहरूले के आर्ग्यु गर्छ भन्दाखेरि हाम्रो एउटा मात्रै फरेन पोलिसी छ 2077, त्यसपछि आएको छैन। अनि कन्ट्री स्पेसिफिक फरेन पोलिसी चाहिँ हाम्रो ल्याकिङ छ कि, किनकि एभ्री सिङ्गल कन्ट्रीसँगको रिलेसनसिप डिफ्रेन्ट हुन्छ। इन्डियासँगको एउटा खालको रिलेसनसिप छ भने चाइनासँगको अर्को हुनैपर्छ, किनकि उनीहरूको कल्चरल डिफ्रेन्सेस हुन्छ। त्यसले गर्दा हाम्रो एउटै फरेन पोलिसीले सबैसँगै एउटै वातावरण, एउटै बर्ताव गर्छौँ भनेर मिल्दैन कि, स्कलर्सहरूले त्यस्तो भन्नुहुन्छ। So country specific foreign policy चाहियो, एम्बेसीमा अझै इङ्गेज गर्नु पऱ्यो, अनि नयाँ नयाँ तरिका ल्याऊँ न त डिप्लोमेसी गर्ने। जस्तै हामीले अहिले पाँचवटा डिभिजन थपेको छौँ नि त लास्ट इयर हामीले मोफामा, त्यस्तै गरेर नयाँ नयाँ तरिका ल्याउँ नि त डिप्लोमेसी गर्ने भनेर चाहिँ हामीले आर्ग्यु गऱ्यौँ है त यो आन्सरमा। अब third point, identity and sovereignty consensus, के अरे कन्सेन्स। सो बेसिकली के हो भन्दाखेरि चाहिँ हाम्रो आइडेन्टिटीलाई प्रिजर्भ गर्नु पऱ्यो। यो आइडेन्टिटीको कुरा ल्याउने बित्तिकै हाम्रो, if you guys want to understand, zone of peace भन्ने थियो नि, त्यो चाहिँ हामीले सबै गरेको चाहिँ हाम्रो आइडेन्टिटी प्रिजर्भ गर्न हो कि। हामी दुइटा के अरे जायन्ट उसको बिचमा छौँ रिजनली, हाम्रो उसमा के अरे न्युक्लियर वारहरू हुने सङ्कट छ। पाकिस्तान र India any time they can go to war, त्यस्तो खालको छ। त्यही भएर चाहिँ हामीले यस्तो आइडियाजहरूलाई अझै ऊ गर्नुपर्छ कि, अझै प्रमोट गर्नुपर्छ कि, अझै यसलाई अगाडि ल्याउनुपर्छ कि। सो त्यस्तो त्यस्तो आइडेन्टिटीको लागि पनि हामीले अगाडि बढ्नुपर्छ। त्यसले गर्दा हाम्रो सोभरेनिटी पनि अलिकति अझै इफेक्टिभ हुनसक्छ कि भन्ने कुरा हो क्या। अनि सोभरेनिटीको कुरा किन ल्याएको है, यो पनि म भनिदिन्छु है। हजुरले भेनेजुएलामा जे देख्नुभयो नि, it was a complete के अरे हनन अफ के अरे इन्टरनेसनल ल। सो त्यहाँ चाहिँ सोभरेनिटी हनन भयो। त्यही भएर यस्तो कन्टेक्समा चाहिँ अझै सोभरेनिटीलाई हामीले प्रमोट गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा पोइन्टै दिन नि मिल्थ्यो त्यसमा है त। So the interest first framework भनेछ। अब चाहिँ के भयो, अघि भने जस्तै इन्ट्रेस्ट बेस्ड ट्रान्ज्याक्सनल डिप्लोमेसी हुन लागेको छ। सो हामी पनि ट्रान्ज्याक्सनल हुन् न त। If you guys want something, if we are taking something from you guys, we want something back, we'll give you something back के। जस्तै हामीसँग आएर if you guys are going to do FDI, हामीले तिमीहरूलाई हाइड्रो एनर्जी दिन्छौँ, आऊ ट्राइल्याटरल अग्रिमेन्ट गरौँ, बङ्गलादेश, इन्डिया, नेपाल, आऊ सबै सँगै मिलेर ऊ गरौँ, कमाम, धनी हौँ, किन मैले गरिबी जस्तो माग्नु पऱ्यो भन्ने चाहिँ हामीले त्यो न्यारेटिभ पनि चेन्ज गरौँ। अनि हामी पनि ट्रान्ज्याक्सनल रियलिजमतिर जाऊँ न त। दुनियाँ गइरहेछ भने हामी किन नजाने? हाम्रो नेसनल इन्ट्रेस्ट फुलफिल गर्नलाई why cannot we also give something when we take something? अनि हाम्रो मोफामा पनि अलिकति त्यो चेन्ज आएको छ है, सिफ्ट आएको छ। हामीले लेटरहरू लेख्दाखेरि, उ गर्दाखेरि चाहिँ हामीले rather than asking something, we try to tell them what we have and what we can give them है। सो त्यस्तो कुराहरू छ है। च्याटमा के आयो? कुन बुकको रिभ्यू भन्नुभएको थियो? लिबरलिजम एन्ड it's डिस्कन्टेन्ट्स भन्ने हो। You will get all of this है, पिडिएफ पछि हेरेर उ गर्दा नि हुन्छ है। ल, सेक्युरिटी भाया स्टेबिलिटी, जति हाम्रो पोलिटिकल स्टेबिलिटी आउँछ त्यति हामी सेक्योर हुन्छौँ भनेर आर्ग्यु गरे हो। अनि अलिकति यो पनि कुरा छ, ट्रस्ट ल्याउनु पऱ्यो, एडभोकेसी गर्नु पऱ्यो, किनकि एडभोकेसी हामीले अब मल्टिल्याटरलिजमलाई त प्रमोट गर्नु पऱ्यो नि त। हामी त डेमोक्रेसीलाई प्रमोट गर्ने, मल्टिल्याटरलिजमलाई प्रमोट गर्ने भनेर त हामीले आफ्नो कन्स्टिट्युसनमा हामीले मल्टिल्याटरलिजमको कुरा ल्याइदियौँ, युएन चार्टरको कुरा ल्याइदियौँ, इन्टरनेसनल लको कुरा ल्याइदियौँ, संविधानमै छ क्या हाम्रो। सो we cannot go, अब चाहिँ हामी रियलिस्ट हुन्छौँ भनेर जान मिल्दैन। We are a liberal country, will always be a liberal country. So हाम्रो स्ट्यान्स चाहिँ टु प्रमोट, रियलिस्टिकली त हुँदैन, तर हाम्रो चाहिँ लेख्दाखेरि के भन्ने भन्दाखेरि हामीले चाहिँ प्रमोट गर्नु पऱ्यो है मल्टिल्याटरल इन्स्टिट्युसन्सलाई, युएनलाई, G77लाई, ग्याटलाई गएर हामीले प्रमोट गर्नु पऱ्यो। यो हनन भयो भनेर हामीले प्रेस रिलिजहरू ल्याउनु पऱ्यो, हामी बोल्नु पऱ्यो यसको बारेमा। जति बोल्छौँ त्यति हाम्रो विश्वास देखिन्छ हाम्रो लिबरल अर्डरमा है त। सो अब यो चाहिँ मेन कुरा पिस किपिङ एभिन्यू छ, यो यसमा म धेरै गइनँ। यो त डाटाबेस लेख्ने हो, ब्लू हेलमेट भन्छ, कतिले आर्टिकल 6.5 पनि भन्छ है। सो त्यहाँ जानु होला। ल, मैले हजुरलाई चाहिँ पढ्नको लागि चाहिँ अलिकति राखिदिएको छु है। पढ्न भन्दा नि बसेर मस्त चिया खाँदै भिडियो हेर्न। यो कुराहरू बुझ्न त अलिक गाह्रो कुरा हो कि, यो अलिक आइआर पढ्नै पर्छ है यस्तो कुराहरू बुझ्नलाई। त्यही भएर मैले चाहिँ हजुरले अलिअलि बुझ्नुहुन्छ कि भनेर चाहिँ मैले यो वर्ल्ड अर्डरको बारेमा, यो अहिले चेन्जिङ सिफ्टको बारेमा, अनि अहिले चाहिँ लिबरलिजमको चाहिँ के के प्रब्लम छ, त्यस्तो यस्तो बारेमा छ। अनि यो चाहिँ मैले अलिकति अपडेटेड बस्नको लागि हिन्दी मिडियम हो, करियर 247, धेरैले सब्सक्राइब पनि गर्नुभएको छ होला। यो चाहिँ उहाँले every single day like Jio पोलिटिक्समा केही भयो भने चाहिँ he will give his point. Propaganda छ, इन्डियालाई जहिले पनि प्रमोट गर्नुहुन्छ उहाँले, which is fair, but updated रहनलाई चाहिँ ट्विटर कि त यो करियर 24/7 हेर्दा हुन्छ है। ओके, यसमा के अरे क्रिएटिभ आन्सर दिन चाहिँ भेदिक एन्ड स्पिरिचुअल डिप्लोमेसी भनेर थप्न नि मिल्थ्यो है, तर अफकोर्स 18 मिनट्स हुन्छ, कति लेख्ने होइन। सो यस्तो यस्तो कुराहरू चाहिँ अरू अरू कुरामा पनि ल्याउनु मिल्छ। यो चाहिँ सफ्ट पावरको कुरा हो है।
यो पनि छ, लुम्बिनी, पशुपति, मुक्तिनाथ एउटा सर्किट बनाउने। अनि त्यो मात्रै होइन, अझै हामीले त के अरे यस्तो यस्तो पनि मैले सुनेको छु कि what people are trying to do is NTB, Nepal Tourism Board या अरू अरूले चाहिँ के गर्न खोजिरहेको छ भन्दाखेरि बुद्धिस्ट कन्ट्रिजहरूको जुन छ नि, त्यसबाट चाहिँ एउटा ट्रेल बनाइदिने कि, अनि सबै बुद्धिस्ट कन्ट्रीहरूको मिलेर बुद्धको जुन बाटो थियो, त्यही बाटोमा गएर हिँडेर एउटा सफ्ट पावर प्रमोट गर्ने, टुरिज्म प्रमोट गर्नेतिर पनि लान मिल्यो कि कुरा। ल, अब यसमा एडिसनल कुराहरू त्यही एआई युज गर्ने, ब्रेन गेन सेन्टरहरू बनाउने, लस ड्यामेज, अर्ग्यानिक स्पिरिचुअल, यस्तो यस्तो कुरा, यिनीहरू आन्सरहरू जहाँ पनि लेख्न मिल्छ है। अलिक कन्टेक्स्ट मिलाएर लेख्नु पऱ्यो, अलि त्यहाँ कुरा मिलाउनु पऱ्यो। यस्तो कुराहरू चाहिँ पढेर लेख्दै जाँदाखेरि आउने कुरा है। बाई the way, मैले हजुरको क्वेसन पेपर पनि एकदम चेक गरेँ अनि I'm very very impressed है। मोस्ट क्वेसन, मोस्ट आन्सर्सहरू ठिकै छ होइन, तर एक दुईवटा चाहिँ एकदम एक्सेप्सनल नै मैले आन्सर भेटेँ। एकजना पौडेल, समथिङ पौडेल, उहाँको नाम चाहिँ मैले भनिनँ, तर उहाँ पौडेल भन्नेले चाहिँ एकदमै राम्रो लेख्नुभएको छ। If he allows, मैले चाहिँ उहाँको आन्सर पनि सेयर गरिदिन्छु है म एकचोटि नाइसलाई सोधेर। एकदमै राम्रो लेख्नुभएको छ है हजुरले। अनि एउटा त तल क्वेसनमा चाहिँ अलिकति टाइपो भएको थियो, त्यसमा पनि अब हजुरले लेख्नु भएको छ है। So I am very impressed by your answers. Foreign aids impact Nepal's negotiation powers to external economic pressures. Yes, स्कलर्सहरूले भन्नुहुन्छ कि, के भन्नुहुन्छ भन्दाखेरि चाहिँ फरेन एड आउँदा जहिले पनि एउटा कन्डिसनालिटीबाट आउँछ अरे। के भन्छ भन्दाखेरि, if I am giving you guys एउटा पैसा दिइरहेको छु भने त्यो पैसा फ्रीमा आएको होइन कि, तिमीहरूले सर्टेन एउटा गर्नुपर्छ। जस्तै डब्लुटिओले हामीलाई लोन दिनुभन्दा अगाडि तिमीहरूले यस्तो यस्तो गर्नुपर्छ, यो यो पोलिसी ल्याउनुपर्छ भनेर अलिअलि प्रेसर दिइरहेको हुन्छ क्या सटली। सो त्यस्तो यस्तो कुराहरू पनि हुन्छ। अनि negotiating power, sure, soft power influence गर्नलाई अलिकति इम्प्याक्ट गर्न सक्छ है। Foreign aid is not a good thing, is not a sustainable solution है त। ल, अब थर्ड क्वेसनमा जाऊँ। त्योभन्दा अगाडि केही क्वेसन छ? I will address any question if you guys have course related question. जे हो सोद्धा नि हुन्छ है। यही क्वेसन रिलेटेड हुनुपर्छ नै भन्ने छैन। दिमागमा केही अराइज भयो, सर यो यस्तो लेख्न मिल्छ, सोधिहाल्नु है। फ्याट्ट सोध्ने बानी राख्नु है। म पनि धेरै सोध्ने उ गर्ने गर्थेँ है। धेरै टाउको दुखाउँथेँ मैले आफ्नो साथीहरूको उहरूको। जति सोधेँ, जति बोल्यो, त्यति याद हुन्छ। किनकि मैले नोटिस गरेको कुरा के हो भन्दाखेरि चाहिँ जति मैले बसेर पढेँ नि, जति त्यो 4 घन्टा, 5 घन्टा त्यो किताबको अगाडि बसेर या ल्यापटपको अगाडि बसेर पढेँ नि, त्योभन्दा जति मैले वार्ता गरेँ आफ्नो साथीहरूसँग, जति the more conversations I had, त्यो इक्जाममा मैले त्यो आन्सर्सहरू बढी लेखेको छु कि। सो प्लिज है, डु त्यो इन्डल्ज है, इन्टरेक्टिभ बनाएको राम्रो। ल, यो त अब अलिक बेसिक क्वेसन छ। एक दुईवटा चाहिँ अलि रमाइलो क्वेसन पनि सोधौँ भनेर, सिम्पल क्वेसन होइन। यस्तो क्वेसन चाहिँ डेफिनेटली इक्जाममा आउनसक्छ, तर यो क्वेसनमा अलिक ट्विस्ट छ है। फर्स्ट पार्ट चाहिँ सिम्पल छ, "Has Nepal's role in the UN been fruitful?" रे। अब यो त जिएसमा नि आउँछ होला होइन, युएनको क्वेसनमा जेमा नि आउनसक्छ है। यस, नो होइन, mildly yes but it could do better, no नै भन्दै नि हुन्छ, जे पनि भन्दा हुन्छ है। But you will have to show it with your data है। यो फर्स्ट पार्टले 5 मार्क्सकोले डाटा मात्रै खोज्या हो है। डाटा खोज्या हो, एस्पेक्ट वाइज डाटा खोज्ने, के के गरेछ युएनमा सबै याद हुनु पऱ्यो। अनि लेख्ने, मजाले लेख्ने, यस्तो यस्तो गरेछ, यहाँ चाहिँ अलिकति फ्रुटफुल देखियो, यहाँ चाहिँ देखिएन, पिस एन्ड के अरे डेभलपमेन्टमा फ्रुटफुल देखियो, त्यसपछि इकोनोमिक एस्पेक्टमा फ्रुटफुल देखिएन भनेर चाहिँ हरेक एस्पेक्ट वाइज जाने। अब सेकेन्ड पार्ट, यो चाहिँ अलिकति एकदमै ट्विस्ट छ है। यहाँ राम्रोसँग पढ्नु है। क्वेसनहरूले घुमाउने यसरी हो है, इक्जाममा नि घुमाउँछ। How much has Nepal gained through multilateral systems and institutions politically and technically रे। यत्तिकै वाइयातमा यो लेखेको होइन कि, there is a reason behind this. Usually multilateral systems र मल्टिल्याटरल इन्स्टिट्युसन्सलाई चाहिँ दुई तरिकाले डिफाइन गरेको हुन्छ। एउटा पोलिटिकल इन्स्टिट्युसन हुन्छ, एउटा टेक्निकल इन्स्टिट्युसन हुन्छ। पोलिटिकल भन्नाले बेसिकली गएर बोल्ने, जति बोल्यो, जति आफ्नो पोलिसी सुनायो। एउटा इक्जाम्पल दिनु त त्यसको। ल, can any one guess के होला पोलिटिकल? ओके, ल मैले भनिदिएँ है। पोलिटिकल भनेको चाहिँ युएनजिए, युएन जेनरल असेम्ब्ली छ नि, त्यो त एचओआर जस्तो हो नि त, हाउस अफ रिप्रेजेन्टेटिभ जस्तो हो नि त। जान्छन्, बोल्छन्, कुरा गर्छन्, त्यो चाहिँ एउटा पोलिटिकल ऊ भयो के, युएनजिए। यस है, वेल डन विज्ञान। अनि सेकेन्ड चाहिँ टेक्निकल। टेक्निकल के होला त? टेक्निकल is WTO या भन्न मिल्यो। टेक्निकल डब्लुटिओ भन्दा पनि डब्लुटिओको भित्रको जुन अर्गन्सहरू छ, जसले चाहिँ डिरेक्ट इम्प्याक्ट गर्छ नि, स्ट्रक्चरली इम्प्याक्ट गर्छ नि, तिनीहरूलाई टेक्निकल भन्छ कि। अब हजुरलाई अझै बुझाउन मैले सजिलो पारिदिन्छु। पोलिटिकल चाहिँ न्युयोर्कमा हुन्छ, टेक्निकल चाहिँ मोर जिनिभामा देखिन्छ। सो हजुरले हेर्दाखेरि चाहिँ कुन युएनको डिभिजन, कुन मल्टिल्याटरल डिभिजन मोर न्युयोर्कमा छ, फेरि त्यही हुनुपर्छ भन्ने छैन है। अलिकति त्यो देख्दाखेरि नेपालको पर्मानेन्ट मिसन चाहिँ in the New York will deal more politically अनि in the Geneva will deal more technically. So त्यस्तो कुरा है। च्याटमा के छ? टिपिआर, युपिआर, यस है। ल, अब मैले चाहिँ एउटा कुरा के नोटिस गरेँ भन्दाखेरि मैले पढ्दा पनि धेरै समस्या भएको थियो होइन।
अनि के देखेँ, कुनै किताबमा चाहिँ नेपालको रोल इन the UN यति छ, कुनै किताबमा यति छ, कुनै किताबमा एक दुईवटा पोइन्ट मात्रै छ, कुनै किताबमा रङ नै छ। अलि त्यो नोटको ऊ भयो के, हावादारी भयो क्या अलि, होइन? सो मैले चाहिँ बसेर हजुरको लागि नेपालले अहिलेसम्म जे जे गरेको छ रिसेन्टली या अलिकति जे जे इक्जाममा चाहिन्छ, एभ्री अर्गन स्पेसिफिक र युएनको स्पेसलाइज एजेन्सी स्पेसिफिक जे जे गरेको छ, सबै मैले नोट्स हजुरलाई राखिदिएँ है यहाँ। यति नोट पाएको भए त मलाई पनि धेरै फाइदा हुन्थ्यो है। सो हजुरले प्लिज आफ्नो टाइममा हेर्नु होला। म I will not go through this है। यो बेसिकली याद गर्ने कुरा हो है, अरू केही भन्न मिल्दैन यसमा। यसबाट फेरि सबै याद गर्नु पर्दैन, एक दुईवटा कुरा याद गर्नु क्या। जस्तो 77 सेसनमा ऊ थियो, होइन, भिपी थियो भनेर याद गर्नु, चेयर गरेको थियो फिफ्थ कमिटी भनेर एक दुईवटा कुराहरू याद गर्नु क्या। सेक्युरिटी काउन्सिलमा हामीले टु टाइम्स पर्मानेन्ट ऊ गरेको थियौँ, कहिले हो भनेर नि यहाँ डाटा फ्लक्चुएसन छ। यो हो है रियल एकुरेट है इन्फर्मेसन। इकोसक, एलडिसी, युएन फन्ड्समा यो दिन गरेको थियो, चेयर यति बेला गरेको थियो, मेम्बर यति बेला भएको थियो, सिडको मेम्बर यति बेला भएको थियो। नाम पनि छ है, वन्दना राणाले थर्ड टर्ममा गरेको छ। इन्डिपेन्डेन्ट अडिटर, यो नयाँ नयाँ कुराहरू चाहिँ यहाँ छ। एक दुईवटा नयाँ कुरा लेख्दाखेरि इक्जाममा राम्रो देखिन्छ हजुरको आन्सर, अलिकति किक आउँछ हजुरको आन्सरमा, यसरी जित्ने हो है। ल, क्यान्डिडेचर कहिले कहिले दिएछ, किन दिएछ, कसरी दिएछ, सबै यहीँ छ है। युएन पिस किपिङमा के छ, सबै डाटा यहीँ छ है। We are number one है, by the way, we are number one right now। त्यसपछि डिसआर्मामेन्टमा के छ, सबै यहीँ छ है। अनि त्यसपछि युएनको इम्पोर्टेन्स किन छ, ल त्यहाँ पनि जाऊँ। यो क्वेसनले सोधे होइन, तर मैले यहाँ राखिदिएँ है। स्मल कन्ट्रीलाई चाहिन्छ, इक्वल भोइस दिन्छ, एउटा ग्लोबल आइडेन्टिटी प्रमोट गर्छ, नन अलाइनमेन्टको कन्सेप्ट छ त्यहाँ, होइन? डेभलपमेन्ट के अरे सपोर्ट गर्छ एलडिसी, एलएलडिसी यस्तो थ्रु, टेक्नोलोजी ट्रान्सफर गरेर उ गर्न खोज्छ, फिट्टा यताउता गर्छ, एलडिसी, एलएलडिसी, एसआइडिएस यस्तो यस्तो कन्सेप्टलाई प्रमोट गर्छ, ह्युमेनिटेरियन सोसियल सपोर्ट गर्छ, डिजास्टर रेस्पोन्स, हाम्रो के अरे अर्थक्वेक भयो केही भयो भने आएर हेल्प गर्न खोज्छ, ह्युमन डेभलपमेन्ट गर्छ, एसडिजी, सस्टेनेबल डेभलपमेन्ट गोल, होइन? यस्तो कुराहरू है। हामीले के के इम्प्रुभ गर्न मिल्छ भन्ने पनि छ है। अब कुनै दिन क्वेसन आयो भने त्यता जाउँला। सो यो नोट छ, आफ्नो टाइममा आफ्नो हिसाबले राम्रोसँग पढ्नु होला। It's very accurate note है। बसेर के अरे यस्तो नोट चाहिँ अरू ठाउँमा पाइँदैन होला है त। सो यो नोटहरू धेरै भएर चाहिँ यो अलि बढेको है फिडब्याकको। अब के सर क्लास लिनु पऱ्यो नाइसमा, we want you रे। ओके, thank you Balen Shah है। बालेन शाह आउनुभएको छ त भिडियो हेर्न। ल ठिक छ है। ल क्वेसनमा जाऊँ है। ल, deciphering the roles and impacts of the blue anchor के, मैले ब्राकेटमा युएन लेखेँ कि। ब्लू एङ्कर भने, एङ्कर भनेको के हो? एङ्कर भनेको एउटा सिपलाई रोक्नको लागि, त्यो नडुबोस्, टाढा नजाओस् भनेर चाहिँ एउटा ठुलो त्यो हजुर मुभीहरूमा पनि देख्नुहुन्छ होला नि, त्यो उसमा पानीमा फाल्छ कि, अनि तल गएर ढुङ्गामा अड्किन्छ त्यो, अनि रोक्छ हल्लिन उ गर्नबाट। सो त्यो हामीले मेटाफोर दिएको हो कि ब्लू किन, युएनको त्यो सिम्बल ब्लू छ, यो वर्ल्डको त्यो एउटा ब्लू एङ्कर हो भनेर भनियो। यो अलिकति लिट्रेचरतिर गयो, तर लेख्दाखेरि यस्तो यस्तो गरेर लेख्दा, अलिक क्रिएटिभहरू लेख्दा राम्रो है। टाइटलहरू यस्तो यस्तो टाइटल देख्ने बित्तिकै एज अ त्यो चेकर नै मैले चाहिँ ल है यो क्वेसन इन्ट्रेस्टिङ छ भनेर म हेरिहाल्छु कि, मलाई त्यस्तो लाग्छ है। ल हामीले अब भन्यौँ है, बेसिकली के भन्यौँ भन्दाखेरि चाहिँ युएनमा हाम्रो मेम्बरसिप यतिमा थियो, यसरी सुरु गरेँ मैले। अनि हामी चाहिँ स्ट्रेटेजिक आइसोलेसन, पहिला आइसोलेटेड थियौँ हाम्रो फरेन पोलिसी, त्यहाँबाट चाहिँ हामी प्रोएक्टिभ इन्टरनेसनलिजमतिर जान खोजेको थियौँ है त। हाम्रो होल फरेन पोलिसी त्यसरी इभल्भ भएको थियो भनेर नि भनिदिएँ। अनि हामीले चाहिँ एङ्कर गरेर युएनको multilateral forum, it can be a force multiplier भनेर नि भनिदिएँ है मैले। एकजनाले एकदम धेरैचोटि लेख्नुभएको थियो फोर्स मल्टिप्लायर भन्ने वर्ड, मलाई नि एकदम मनपर्छ है त्यो शब्द। अनि but by its commitment to global norms भनेर यताउता भन्दै पढ्नु होला है। ल यहाँ पनि छ, there is a difference between political and technical institutions। पोलिटिकलको example यहाँ छ, अनि टेक्निकलको चाहिँ एक्चुअल इक्जाम्पल चाहिँ यो हो है। युएनआइडिओ, युएन ओसा, यो ओसा भनेको चाहिँ स्पेसवाला हो है, त्यो इन्टरनेसनल स्पेस लहरू, इन्टरनेसनल स्पेस ट्रिटी, ओएसटी भने आउटर स्पेस ट्रिटी भन्ने छ, यो सबै गर्ने हेर्ने चाहिँ ओसाले गर्छ है त। ल अब चाहिँ मैले पोलिटिकल गेन पहिला लेखेँ है। तर यो पार्टमा चाहिँ एउटा कुरा मिसिङ छ है, फर्स्ट आन्सर चाहिँ छैन, फर्स्ट आन्सर सबै माथि छ। यो माथिको चाहिँ हजुरले आफ्नो मिलाएर लेख्नु, फ्रुटफुल भयो कि नै आफै आर्ग्यु गर्नु। I am no one to say fruitful भयो, I am no one to say fruitful भएन, किनकि सबै कन्ट्रीको आफ्नो तरिका छ है फ्रुटफुल हुने नहुनेमा, आफ्नो भ्यू छ। ल पोलिटिकल गेन के के भयो? हामीले मल्टिल्याटरलिजम गेन गऱ्यौँ, हामी वर्ल्डको टप ट्रुप कोअर्डिनेटर हुन सक्यौँ, युएनजिएको फर्स्ट कमिटीमा हामीले के अरे चेयरम्यानसिप ल्याउन सक्यौँ, यस्तो यस्तो कुराहरू गऱ्यौँ है। अब टेक्निकल गेनमा हामीले के के गऱ्यौँ? हाम्रो के अरे डब्लुटिओ इन्टिग्रेट गऱ्यौँ, 2004देखि मेम्बरसिप पायौँ, युएनसिटिएडीबाट हामीले टेक्निकल असिस्टेन्सहरू धेरै ठाउँमा पाएको छौँ। अब यसमा हजुरले अलिकति डाटा बेस्ड राख्दा नि हुन्छ है, मैले चाहिँ त्यति डाटा पाइनँ यहाँ यसमा ठ्याक्कै रेलेभेन्ट, हजुरसँग छ भने if you find it relevant यहाँ डाटा राख्दा हुन्छ है।
मैले चाहिँ अलिकति नोटिस गरेको चाहिँ हजुरको बेस्टवाला पेपर्सहरूमा चाहिँ डाटा अलिकति ल्याकिङ थियो है। डाटा बिना चाहिँ अलिकति गाह्रै हुन्छ है लोकसेवामा। एकाडेमिक्समा चाहिँ एकदम रमाइलो हो, राम्रो हो, तर डाटा चाहिँ चाहिन्छ है लोकसेवामा। ल, हेरिटेज प्रिजर्भेसनको कुराहरू छ। ल, यो पनि छ, utilizing the gavel of the small। ल, ग्याभल अफ the small भन्नाले चाहिँ त्यो खन्ने हुन्छ नि, खन्ने, हाम्रो सानो देशको, सानो नभनौँ, जो स्मल एउटा उसको ग्याभल हो भनेर भनेको के युएन चाहिँ। अनि त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भनेर भनेको छ। एलडिसी कोअर्डिनेसन गर्ने, क्लाइमेट एडभोकेसी गर्ने, होइन? अब यसमा चाहिँ सानो, मिठो, छिटो, राम्रो खालको ठिक्कको एउटा कन्क्लुजन दिनु होला है। नदिँदा पनि हुन्छ है, इफ हजुरहरूको स्ट्रक्चरिङ त्यसरी छ भने। जस्तै दुइटा छुट्टा छुट्टै क्वेसन छ भने कहिलेकाहीँ कन्क्लुजन नराख्दा पनि हुन्छ, तर राखेकै राम्रो, स्ट्रक्चर फलो गर्नु न, किन धेरै रिस्की हुनु पऱ्यो, होइन? सो अब न्युट्रल ग्राउन्ड स्ट्राटेजीवाला नि कुरा गर्न मिल्छ है। यो चाहिँ जोन अफ पिसवाला आइडिया हो है। बेसिकली चाहिँ हाम्रो चाहिँ एउटा न्युट्रल भेन्यू छ। हामी डिसआर्ममेन्टमा विश्वास गर्छौँ, हामी न्युक्लियर वेपनहरूलाई हामी प्रोहिबिट गर्छौँ। हामी we are signatory, we are not ratified the, के अरे, त्यो टोटल डिसआर्ममेन्ट या न्युक्लियर डिसआर्ममेन्टवाला क्लज, होइन? ठ्याक्कै मलाई थाहा भएन कुन हो, तर जस हामी चाहिँ we are signatory. अब त्यस्तो कुराहरूलाई चाहिँ, त्यस्तो कुराबाट चाहिँ हामी we can be a neutral ground of त्यो, अनि त्यसलाई चाहिँ we can use it as a strategy भनेर भनेको छ है। जिनिभा अफ the east, यस्तो यस्तो लेख्दा हुन्छ है। ल, हजुरलाई चाहिँ बुझ्नको लागि अनि इक्जाम्पलमा कुनै ठाउँ लेख्न मन लाग्यो भने चाहिँ, अस्ति एकजना मेरो साथीले पनि सोध्नुभएको थियो, मल्टिल्याटरलिजम हामी यति गर्छौँ, इन्स्टिट्युसन्स हामी यति गर्छौँ, ए दुनियाँमा कोही छ कुनै देश जो चाहिँ मल्टिल्याटरल अर्डरबाट, मल्टिल्याटरल इन्स्टिट्युसनबाट डेभलप भएको छ? कुनै छ? ल, छ भने भन् भनेर भन्नुभयो क्या मलाई साथीले। अनि मैले चाहिँ के भने भन्दाखेरि रवान्डा भने। हजुरले सुन्नुभएको छ होला, मुभी पनि हेर्नुभएको छ होला होटेल रवान्डा भन्ने, त्यो क्राइसिस पनि थाहा छ होला। तर हजुरलाई थाहा नभएको कुरा के छ भन्दाखेरि चाहिँ रवान्डाले धेरै डेभलपमेन्ट अचिभ गरिसकेको छ। अनि मेजर फ्याक्टर भनौँ या एकदम त्यो फोर्स मल्टिप्लायर चाहिँ कुन थियो, के थियो भन्दाखेरि चाहिँ एउटा मल्टिल्याटरल इन्स्टिट्युसन थियो है त। सो त्यो केस स्टडी भयो। अनि बङ्गलादेशमा पनि त्यो धेरै देखिन सकिन्छ है, त्यो एनजिओ, नन स्टेट एक्टर्सहरूको त्यो उसले इन्भल्भमेन्टले त्यो डिजास्टर म्यानेजमेन्टमा कसरी एकदम हेल्प गरेको छ। सो धेरै छ त्यो। हामीले भन्दाखेरि चाहिँ के नै गरेर भनेर भन्छौँ, तर रियल ग्रास रुटमा गएर हेऱ्यो भने इम्प्याक्ट छ। नेपालमा पनि अहिले नै सोच्यौँ भने हामी चाहिँ विदाउट मल्टिल्याटरल इन्स्टिट्युसन्स अहिलेसम्म हामी त्यो कोलेरा लाएर, डाइरिया भएर मरिरहेको हुन्थ्यौँ है त। सो त्यो आफ्नो त्यो चाहिँ सिग्निफिकेन्स चाहिँ नबिर्सिनु होला है। आन्सर राइटिङ स्किल कसरी राम्रो बनाउने? यस्तो पढ्यो पढ्यो, लेख्न बेला आउँदैन अरे। सो यो चाहिँ मैले धेरै टाइम भएर लेखेको हो, होइन? यताउता हेरेर अलिअलि उ गरेर लेखेको हो। इक्जाममा यस्तो पर्फेक्ट हुँदैन। इक्जाममा धेरै ग्रामर मिस्टेक्सहरू पनि हुन्छ। जस्तै यहाँ हेर्नु, यो कसको पेपर हो? यसमा धेरै ग्रामर मिस्टेक्सहरू छ, होइन? मेरो पनि त्यस्तै हुन्थ्यो। 18 मिनटमा धेरै गर्न सकिन्न, तर घरमा प्र्याक्टिस गर्दा चाहिँ जति लेख्यो, जति पढ्यो, जति सुन्यो, त्यसरी नै बेटर हुने हो कि। लेखेरै बेटर हुन्छ, अरू केही तरिका छैन है त। ओके, मैले फेरि भिडियो राख्दैछु। I'm a Gen Z, so म चाहिँ भिडियो हेरेर पढ्ने मान्छे। हजुरलाई नि भिडियो छ है, if you guys are interested। यो सबैको बारे, यो क्वेसनलाई एड्रेस गर्ने बारे चाहिँ, नेपालमा युएनको इम्प्याक्ट, कुन कुन ठाउँमा ग्रास रुटमा गर्यो, त्यस्तो कुराहरू छ है। योभन्दा लास्ट टाइमको पेपर हजुरले चेक गर्नुभएको थियो अरे? No, it's the first time I'm checking papers है। ल, एडिसनल आन्सर्स, त्यहाँ केही प्रब्लम थियो भने मलाई नभन्नु है। ल है त, अबको क्वेसनमा केही प्रब्लम भयो भन्नु होला। ल, एडिसनल आन्सर्स, फाइनेन्सियल गेनहरू गरेको छौँ हामीले आइडिएबाट, वर्ल्ड ब्याङ्क हो त्यो। अनि इसिएफ, इसिएफ भनेको चाहिँ ऊ आइएमएफको ऊ हो है त, त्यसबाट गरेको छौँ हामीले। लेबर डिप्लोमेसीबाट ऊ धेरै फाइदाहरू ल्याउन सकेको छौँ, एमओयुहरू साइन गरेको छौँ। यस्तै यस्तै गरेर टेक्निकल आन्सरमा चाहिँ यस्तो कुराहरू राख्दा हुन्छ है। अझै डाटा इन्टिग्रेट गर्नु भने त आहा हुन्छ है त। यस यस, आहा, विज्ञान सर, you're very है वेल इन्फर्मड है त। एजुकेसन डिप्लोमेसीमा नै हामीले धेरै पाएको छौँ। जस्तै हजुरले कति सुन्नुहुन्छ, होइन, स्कलरसिप यो भयो, यो समर एकाडेमी, यो त्यो सबै मल्टिल्याटरल इन्स्टिट्युसन्सबाट आएको है, त्यही फन्डिङबाट युज गर्छ है। ग्रामर मिस्टेकले कतिको फरक पर्छ अरे? हेर्नु है, ग्रामर मिस्टेकले चाहिँ बेसिकली चाहिँ म यो रियल कुरा भनिदिन्छु है। एज अ चेकर के हुन्छ भन्दाखेरि चाहिँ it's all about mindset के। हजुरले जस्तो आन्सर लेखे पनि साइकोलोजिकल इम्प्याक्ट कस्तो पर्छ भन्ने कुरा हो। हजुरले एकदम राम्रो आन्सर लेख्नुभएको छ भने त्यो सानो तिनो ग्रामर मिस्टेक नेग्लिजिबल हुन्छ कि, कसैले केयर गर्दैन, किनभने हजुरको आन्सर नै एक्स्ट्रा अर्डिनरी छ कि। तर हजुरको आन्सर पनि राम्रो छैन, ग्रामर पनि मिस्टेक छ भने त्यो त जिरो भइहाल्यो नि त, होइन? बुझ्नुभयो भन्न खोजेको है? सो त्यस्तो हुन्छ कि। ल, अब हजुरलाई निड टु नो बेसिसमा, if you guys want to know more, नेपालमा चाहिँ को को युएनमा काम गरिरहेछ, युएनको स्पेसलाइज एजेन्सी के के छ, ल म के अरे आफ्नो सेकेन्ड प्लान चाहिँ युएनमा काम गर्ने राख्छु भनेर, या यत्तिकै I want to know, या कुनै कुनै चाहिँ मैले लेख्छु, पढ्छु भने चाहिँ यहाँ सबै छ है। 24वटा छ नेपालमा अहिले काम गरिरहेको स्पेसलाइज एजेन्सीहरू एक्टिभ चाहिँ।
अनि यो 24वटा सबै यहीँ छ है त। मैले यो नोट्स दिन्छु हजुरलाई, सर हेर्नु होला है। मोस्टली सुन्नुभएको छ होला हजुरहरूले, नसुनेको एक दुईवटा होला है, जस्तै यो युएनओडिसी होला नसुनेको, युएनभी होला नसुनेको, यस्तो एक दुईवटा होला, अरू त सुन्नुभयो होला है। ल, त्यो बाहेक केही छ? म अगाडि बढ्छु नत्र है। ल, I will assume that you guys are understanding everything है त। ल, question number 4. With eroding trust between South-South, should Nepal look for alternatives of cooperation? As such, one of these cooperative mechanisms, the G77, faces various criticisms. What are they? ल, बेसिकली क्वेसनले अघि जस्तै हो है, सिमिलर कुरा हो है। अघि चाहिँ होल दुनियाँभरिको अर्डर, इन्टरनेसनल सिस्टम, त्यो हुन्छ नि मल्टिपोल्यारिटी, बाइपोल्यारिटी, यो सबै वगेरा वगेरा राखेर कन्टेक्स्ट, त्यो कन्टेक्स्टमा चाहिँ कुरा गरेको थियो। इरोडिङ ट्रस्ट भयो भनेको लिबरलिजम हनन भयो वाला कुरा थियो। त्यही विचारधारणा अब चाहिँ हजुरले साउथ साउथमा ल्याउनु पऱ्यो कि साउथ साउथमा चाहिँ इरोडिङ ट्रस्ट भइरहेछ अरे। सो हजुरले बेसिकली पहिला भनिदिनु पऱ्यो कसरी भइरहेछ भनेर। त्यसपछि चाहिँ नेपालले चाहिँ अल्टरनेटिभ हेर्नुपर्छ त अरे, साउथ साउथ बाहेक अरू के हुन्छ त? ल, नर्थलाई इन्टिग्रेट गर्ने होला या ट्रायङ्गुलर रिलेसनसिप राख्ने होला होइन, त्यो भन्न खोजेको नि त। त्यो अल्टरनेटिभको कोअपरेसन हेर्नुपर्छ त नेपालले, के अरे त्यतातिर जानुपर्छ त नेपाल भनेर सोधेको क्वेसनले। अनि अर्को पार्ट त ल G77को क्रिटिसिजम के के छ त्यो त पढेर लेखिहाल्नुहुन्छ हजुरहरूले, त्यो केही गाह्रो भएन है। ल, क्वेसन आएको छ, नोट्स च्याटमै राखिदिनु है मिल्छ भने अरे। ल लास्टमा है, रिमाइन्ड मी है लास्टमा है, अहिले फ्लो बिग्रिन्छ कि। ल, टाइटल चाहिँ the extended hand of neighbourhood भनेर राखेँ। यो चाहिँ मैले किन राखेँ भन्दाखेरि चाहिँ रिजनलिजमको कन्सेप्ट हो साउथ साउथ भन्ने बित्तिकै, अनि त्यो चाहिँ एउटा एक्सटेन्डेड ह्यान्ड भयो, यति साउथ एसियाभन्दा बाहिर गयो, एउटा साउथ साउथको डेभलपिङ कन्ट्रिजहरूको कोअपरेसनतिर गयो नि त। सो त्यसरी राखेँ। र सबसे पहिला चाहिँ म हजुरलाई बुझाइदिन्छु है, हजुरको अलिकति त्यो न्यारेटिभ चाहिँ सिफ्ट गर्न चाहन्छु है म। एउटा कुरा के बुझ्नु भन्दाखेरि हजुरहरूले एसिया एउटा ठुलो कन्टिनेन्ट हो, अफ्रिका is the वर्ल्डको बिगेस्ट कन्टिनेन्ट। तर हजुरले यसो सोच्नुभयो भने एसियाको बिचमा के छ? सबसे बिचमा हामी छौँ है, हामी के अरे नेपाल, अलिकति बिचको चाइना, अनि तल इन्डिया, त्यस्तो बिचमा छ है। तर हामी किन साउथ एसिया भयौँ? हो, यो कुराहरू चाहिँ हजुरले पोलिटिकल साइन्समा आउनुभयो भने चाहिँ एकदम राम्रोसँग बुझ्नुहुन्छ कि these are all narratives that have become legitimate. Legitimacy is a big concept in IR है। जति हामीले मान्यता दिन्छौँ केही कुरालाई त्यति मान्यता बढ्छ त्यसको, किनकि लको केही मान्यता छ, करेन्सीको त्यो कागज, पैसाको कागजको केही मान्यता छ, हाम्रो राष्ट्र ब्याङ्कले स्ट्याम्प गर्छ, हामीले त्यो राष्ट्र ब्याङ्कलाई मान्यता दिन्छौँ, त्यही भएर त त्यसको मान्यता छ नि त। त्यस्तै गरेर साउथ एसिया भनेर चाहिँ हामीले भन्न लायौँ, त्यो साउथ एसियन आइडेन्टिटी चाहिँ सार्कले ल्याएको हो। अनि त्यो साउथ एसियन आइडेन्टिटी प्रिजर्भ गर्नको लागि नै चाहिँ त्यो हुन्छ नि, त्यो आइडेन्टिटी प्रिजर्भ हुँदै गएर नै साउथ एसिया बनेको हो कि, नत्र टेक्निकली त इजन्ट नेपाल साउथ एसिया, के अरे सेन्ट्रल एसिया बिचमा होइन र हामी। त्यस्तै गरेर मिडल इस्ट भन्छ, मिडल इस्ट त त्यहाँ कुनामा छ त बाबा, कसरी मिडल इस्ट भयो होइन? तर so these are somethings you have to understand के पोलिटिकल साइन्समा आए चाहिँ अलिकति कन्स्ट्रक्टिभली क्रिटिकली सोच्नु पनि पर्छ है। कति कुराहरू इक्जाममा काम लाग्दैन, तर हजुरको आफ्नो त्यो दिमागले चाहिँ सोच्दा उ गर्दा राम्रो। Is title necessary for every answer रे क्वेसन सोध्नुभएको छ। Yes, I believe it is completely necessary है। टाइटलले नै सुरु गर्ने हो नि त हजुर त, यो writing kind of an essay नि त, आन्सर दिइराख्नुहुन्छ नि त, सो सुरु गर्नु पऱ्यो नि त टाइटलबाट भनेर चाहिँ मलाई त्यस्तो लाग्छ है त। सो इन्ट्रोडक्सन एउटा सिम्पल यसरी दियो है, regional organization serve as the extended neighbourhood, हात उता गयो अलिक बाहिर गयो नेबरहुडभन्दा, for Nepal which provide collective platform, बोल्ने एउटा सबैलाई बोल्ने एउटा ठाउँ, टु एम्प्लिफाई के आफ्नो भाषा, आफ्नो इकोनोमिक इन्ट्रेस्टहरूलाई फुलफिल गर्ने र बाहिरबाट जुन हाम्रो त्यो टु जायन्ट बोल्डर्स छ त्यसलाई चाहिँ ब्यालेन्स गर्ने, ओभरवेल्मिङ इन्फ्लुएन्सलाई ब्यालेन्स गर्नलाई एउटा हाम्रो काउन्टर ऊ चाहिँ त्यो ऊ दियो है, हामीलाई काउन्टर बाटो दियो। So in an era of complex interdependence, these forums are not just options but much rather strategic necessities रे है, नेसेसिटी नै भइसक्यो अरे के। ल, के के अल्टरनेटिभ छ है, पहिला त्यहाँ जाऊँ। फर्स्टको क्वेसनले सोध्यो के के अल्टरनेटिभ छ है बाबु भन्दै भन्यो नेपालको लागि। सो भनिदिनु पऱ्यो सबसे पहिला साउथ साउथ बाहेकको डाइभर्सिफिकेसन गर्नु पऱ्यो, त्यो भनेको नर्थलाई इन्टिग्रेट गर्ने र ट्रायङ्गुलर जुन हाम्रो कोर्समै छ त्यो दुइटा कुरा त्यो पढिदिनु। त्यसपछि इस्यु बेस्ड कोअलिसन भनेको चाहिँ जहाँ जहाँ जो जो समस्या छ नि त्यो हिसाबले के, जस्तै बङ्गलादेश नेपाल चाहिँ केमा मिल्न सक्छ, हामी दुइटैको सबसे भनरेबल चाहिँ के छ भन्दाखेरि चाहिँ क्लाइमेट चेन्जको कन्सेप्ट चाहिँ एकदमै भनरेबल छ। सो त्यहाँ चाहिँ we can collaborate है त। सो कोलाबरेट गर्दाखेरि त्यो इस्यु बेस्ड प्रब्लम जे जे छ, समस्या जे जे छ त्यसमा चाहिँ कोअलिसन फर्म गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। थर्ड कुरा अघि भने जस्तै मिनिल्याटरलिजमको कन्सेप्ट, त्यसरी चाहिँ मिनिल्याटरलिजमतिर पनि जान मिल्छ है।
अर्को रिजनलिजम भइहाल्यो, बिमस्टेक, बिबिआइएन, सार्क, यो सबै भयो है। BBIN is a good example of minilateralism है। सो त्यो भयो। सब रिजनल कनेक्टिभिटी, त्यो भनेको चाहिँ रिजन स्पेसिफिक, जस्तै हामी हेर्दाखेरि साउथ एसियातिर मात्रै छौँ, तर हाम्रो आधा देश त माथि पनि छ नि त, होइन र? चाइनातिर पनि छ। सो त्यतातिर एससिओतिर यतातिर नि अलिकति सब रिजनल कनेक्टिभिटीतिर नि जाऊँ न त भनेर त्यो एउटा अल्टरनेटिभ कोअपरेसन रुट भयो है। फङ्सनल कोअपरेसन, फङ्सन बेस्ड हुनु पऱ्यो। जस्तै क्लाइमेटको कुरामा हामीले सबसे बढी गर्न सक्ने चाहिँ डिजास्टर म्यानेजमेन्टमा है। हाम्रो सबसे बढी एक्सपिरियन्स त्यसमा छ। हामी एकदम डिजास्टर प्रोन एउटा कन्ट्री हो। हामीलाई धेरै रिस्कहरू हुन्छ, धेरै प्रब्लमहरू आएको छ, अर्थक्वेकदेखि लिएर फ्लडिङदेखि लिएर। अनि त्यसले चाहिँ हामीलाई धेरै एक्सपर्टिज र एक्सपिरियन्स दिएको छ। सो त्यस्तो त्यस्तो कुरामा कोअपरेसन गरेर अगाडि बढ्न सकिन्छ भनेर भनेको है त। What are some examples that show that South South cooperation is eroding? ल, a good example of that would be के हुन्छ ल? गुड इक्जाम्पल इन्डिया बङ्गलादेश, सिम्पल है। हामी धेरै टाढा जानै पर्दैन, हाम्रो रिजनमै बसौँ न। इन्डिया बङ्गलादेशको जुन अहिले सिफ्ट छ नि, जुन चेन्ज छ नि, ल हाम्रो साउथ एसियामै बसेर कुरा गरौँ न, कतिवटा देश मिलिरहेको छ ल अहिले भन्नु त? नेपाल इन्डिया बाहेक, नेपालको कोर्डियल रिलेसनसिप्स बाहेक कतिवटा कन्ट्री मिलिरहेको छ? कम्बोडिया, थाइल्यान्ड, या ओके, त्यो पनि हो एउटा। सो आसियानमा चाहिँ त्यो डिस्प्युट सेटलमेन्ट छ, सो त्यो धेरै कुरा अगाडि बढेन। तर बेसिकली साउथ साउथमा किन छ भनेर नि तल कुरा गर्छौँ है त। SAARC meetings not happening, can this be रे? Yeah, that's also an example of ऊ। तर यो रिजनलिजमतिर आन्सर दिँदा राम्रो है। अनि यो भाष्य, यो नेरेटिभ चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो है। मैले पनि एकदम चेन्ज गर्न मन लागिरहेको कुरा हो। मैले पनि यसमा थेसिस लेख्छु सोचिरहेको थिएँ। आज मैले बिहान एकदम राम्रो आर्टिकल पढेँ। एउटा जगदीश्वर पाण्डे भन्ने हुनुहुन्छ, he's an editor in The Diplomat। उहाँले चाहिँ the diplomat Nepal भनेर सर्च गर्नु होला गुगलमा। अनि आजै बिहान आएको आर्टिकल हो I think. उहाँले चाहिँ के लेख्नुभएको छ भने सार्क is not dead भनेर लेख्नुभएको छ है, उहाँको क्लेम। अनि उहाँले चाहिँ धेरैवटा स्कलर्सहरू, धेरै सार्कमा काम गरेको, पहिले काम गरेको मान्छेहरूलाई एकचोटि इन्टरभ्यू लिएर चाहिँ के कुरा निकाल्नुभयो भन्दाखेरि चाहिँ टेक्निकली हाम्रो अझै पनि धेरै मिटिङ्सहरू हुन्छ, स्ट्रक्चरली हामी अझै पनि स्ट्रेन्थ छ हाम्रो सार्कमा, अनि फङ्सनली धेरै फङ्सन्सहरू छ, जस्ट पोलिटिकल will भएन मात्रै भन्नुभएको छ। अनि पोलिटिकल will बनाउनु पऱ्यो भन्नुभएको छ है। सो एउटा नयाँ नेरेटिभ है यो त, किनकि हामी सधैँ सुन्छौँ नि सार्क त लिम्बोमा छ, यताउता छ। सो एज अ हुन्छ नि त्यो हजुर पोलिटिकल साइन्सको फिल्डमा छिरिसक्नुभयो कि, सो त्यो पोलिटिकल साइन्सको फिल्डमा छिरेपछि अलि आउट अफ the box, अलिक दुइटै एङ्गलबाट हेर्ने सोच्ने गर्नुपर्छ है। सार्क is dead भन्ने एउटा छ आर्टिकल, त्यो पनि द डिप्लोमेटमा छ, तर त्यो इन्टरनेसनल वाला डिप्लोमेट छ। अनि the diplomat नेपालमा चाहिँ सार्क is not dead भनेर छ। सो त्यो पनि एकचोटि नोटिस गर्नु है, कसरी नेरेटिभ, एउटा देशको नेरेटिभ यस्तो हुन्छ, अर्को देशको यस्तो हुन्छ भनेर चाहिँ त्यो पनि यसो त्यो त्यतातिर पनि कन्स्ट्रक्टिभली सोचेर त्यो बुझ्न खोज्नु होला है। बट सर, टेक्निकल कोअपरेसनबाट स्पिल ओभर नै भएन नि, त्यही गएर डेड एन्ड भयो होइन र अरे। सो टेक्निकली मैले भन्दाखेरि चाहिँ धेरै भनिनँ, सार्कको कुनै क्लास लिएँ भने भन्छु, but in my opinion it is the death of functionalism है। फङ्सनलिजम भन्ने एउटा के अरे पोलिटिकल साइन्समा कन्सेप्ट हुन्छ, त्यसको डेथ भएको हो है बेसिकली। त्यो चाहिँ फङ्सनलिजमको चाहिँ त्यहाँ पुगेपछि चाहिँ अड्किन्छ कि पोलिटिकल यताउता चाहिँ त्यो अलि अर्कै कुरा हो। किनकि यसो सोच्यो भने चाहिँ इन्डिया र के अरे पाकिस्तानको त्यो कन्फ्लिक्ट त पहिला पनि थियो, अहिले पनि छ, नथिङ्स चेन्ज त्यसरी हेऱ्यो भने। तर पहिला सार्क मोर एक्टिभ थियो, अहिले किन छैन भनेर you guys can argue है त। ल एनिवेज, एलडिसी स्पेसिफिक प्लेटफर्महरूमा गएर कुरा गर्न मिल्यो। एलडिसी, एलएलडिसी यो हाम्रो लागि स्पेसिफिक भयो, एउटा छुट्टै एभेन्यू भयो नि त कोअपरेसनको होइन। ल साउथ र नर्थ प्र्याग्मेटिक इङ्गेजमेन्ट गर्न मिल्यो, मिलेर गर्न मिल्यो है त। ट्र्याक टु डिप्लोमेसी ल्याउनु मिल्यो। मल्टी स्टेक होल्डर भन्नाले चाहिँ अब स्टेक होल्डर बेस्ड अनि डेभलपमेन्ट फाइनेन्स डाइभर्सिफिकेसन। ल यो बाहेक मैले हजुरलाई एउटा चाहिँ यो फिडब्याकमा नभएको, हजुरले फिडब्याक क्लास लिएको मान्छेहरूलाई चाहिँ एउटा राम्रो एउटा आन्सर दिनुलाई है। एउटा पार्लियामेन्ट्री कमिटी हुन्छ है, हाम्रो उसमा संविधानमा पनि लेखिदिएको छ। यो पार्लियामेन्ट्री कमिटीहरूले के गर्दो रहेछ भन्दाखेरि चाहिँ एमओयुहरू साइन गर्दो रहेछ अरूको पार्लियामेन्टसँग। जस्तै हाम्रो क्यानाडाको पार्लियामेन्टसँग नेपालको पार्लियामेन्टले एउटा एमओयु साइन गरेको छ। That's also a part of cooperative है। हाम्रो डेमोक्रेसी प्रमोट गर्नु पऱ्यो, हाम्रो यो यो आइडियाजहरू प्रमोट गर्नु पऱ्यो भनेर पार्लियामेन्टमा एउटा सानो कमिटी बसेर उताको पार्लियामेन्टमा गएर कुरा गरेर बसेर भेटेर इङ्गेजमेन्ट गर्ने कि। यो किन गर्छन् भन्दाखेरि सबसे मेन पोलिसीहरू आउने चाहिँ पार्लियामेन्टबाट हो है। अनि त्यता जब क्यानाडामा त्यो नेपालको डायस्पोराको बारेमा या केहीको बारेमा चाहिँ पोलिसी जब बन्छ नि, अनि हामीले त्यहाँ गएर एउटा राम्रो रिलेसनसिप राखिसकेपछि नेपालको हितमा तिनीहरूले लबी गर्छन् कि भनेर चाहिँ हामीले यस्तो यस्तो इङ्गेजमेन्ट गर्न खोज्छौँ कि। सो त्यो हाई लेभल स्टेक होल्डरहरूलाई सँगै ल्याएर चाहिँ हामीले त्यो रिलेसनसिप बिल्ड गर्दाखेरि चाहिँ हाम्रो लागि एडभोकेसी र लबिङ हुन्छ कि भनेर त्यस्तो गर्छन् है, अरू अरू देशले नि गर्छन् है त्यस्तो। सो यो एउटा छ है हजुरहरूलाई थाहा नभएको एउटा, ल के अरे कोअपरेसनको एभेन्यू थाहा थियो भने झन् राम्रो।
ल, अब क्रिटिसिजम अघि सोध्दै हुनुहुन्थ्यो, के छ क्रिटिसिजम भनेर उहाँ एकजनाले। I think मैले एउटा क्वेसन मिस गरेँ। कन्स्ट्रक्टिभिजम थ्योरीसँग जोड्न मिल्छ अरे। कुन क्वेसन सर? कुन भन्नुभएको है, ठ्याक्कै भनिदिनु है। ल, क्रिटिसिजम अफ G77 के छ? सबसे पहिला इन्टरनल हेटेरोजेनिटी भनेको चाहिँ एकदम भित्रैबाट धेरै डिफ्रेन्ट भयो क्या। हामीले भन्दाखेरि त भन्छौँ, हाम्रो साउथ एसिया, हाम्रो यो के अरे, सबै डेभलपिङ कन्ट्रीहरू सिमिलर छ, कल्चर सेम छ, क्युजिन सेम छ, सबैको डेभलपिङ माइन्डसेट छ, तर भित्रभित्र धेरै डिफ्रेन्ट छ कि। कोही अलिक कम्युनिस्ट कन्ट्रीहरू पनि छ, कोही अलि सोसियलिजम ओरिएन्टेड छ भन्नाले हामी, अनि कोही अलि ऊ छ, अर्कै छ है। त्यसले गर्दाखेरि धेरै त्यो हुन्छ नि, त्यो सोच विचारमै, इथसमै, फिलोसफिकल त्यो स्ट्यान्समै त्यो डिफ्रेन्सेस आएपछि कसरी कोअर्डिनेसन हुनसक्छ त? एउटा हाम्रो पोलिटिकल पार्टीहरूमा त 3 दिनको भन्दा बढी हुँदैन, 12 दिनभन्दा बढी एउटा कोअर्डिनेसन हुन सक्दैन भने हाम्रो G77 जस्तो यत्रो ठुलो देशहरूको बिचमा, 134 है कतिवटा देशहरू बिचमा कसरी एभ्री सिङ्गल डे त्यो हुनसक्छ त? सो त्यो एउटा रियलिस्टिक र के अरे भएको क्रिटिसिजम हो है त। अनि सबैको नेसनल इन्ट्रेस्ट डिफ्रेन्ट हुन्छ। मैले I think त्यो नासुको क्लास लिँदाखेरि के अरे, नेसनल इन्ट्रेस्ट भनेको के हो, नेसनल इन्ट्रेस्ट किन यति सब्जेक्टिभ छ भनेर कुरा गरेको थिएँ है। हरेक देशको लागि नेसनल इन्ट्रेस्ट एकदमै डिफ्रेन्ट हुन्छ है, छुट्टा छुट्टै हुन्छ। ल, कन्सेन्सस डेडलक छ। यो भनेको चाहिँ कन्सेन्सस नै ल्याउन मिल्दैन एउटा कुरामा चाहिँ। ल, सबैले सहमति गऱ्यौँ है त, ल अबदेखि क्लाइमेट चेन्जमा चाहिँ 2 डिग्रीभन्दा बढी गराउनु हुँदैन है भनेर सबैले सहमति गर्दैन। किनकि फेरि के हुन्छ भन्दाखेरि इन्डिया जस्तो देशले के भनिदिन्छ, होइन ब्रो, हामीलाई त डेभलप गर्नु छ नि त, हामी त 2 डिग्री होइन, 2.5सम्म जान्छौँ। अनि त्यहाँबाट कुरै मिल्दैन कि, किनकि हामी जस्तो नेपाल जस्तो देशलाई त हामी त we will attain हाम्रो नेट जिरो त्यो गोल्सहरू त होइन। सो त्यस्तोमा चाहिँ कन्सेन्सस डेडलक आउन सक्छ है। इन्स्टिट्युसनलाइजेसन छैन, कमी छ। अब यो कुराहरू अझै टेक्निकल आन्सर दिन मिल्छ है। म कुनै अरू नेक्स्ट उसमा चाहिँ राम्रोसँग G77को भित्रको सबै स्ट्रक्चरल आन्सरहरू दिउँला है त। इन्फोर्समेन्ट क्यापेसिटी छैन, रेटोरिकल पोलिटिक्स छ, पोलिटिक्सको मात्रै कुरा हुन्छ, भित्र गएर इम्प्लिमेन्ट हुँदैन। रेलेभेन्स पनि अलिकति डिक्लाइनिङ छ। फेरि हजुरलाई क्वेसन सोध्यो है, "Is G77 relevant for Nepal?" भनेर सोध्यो भने यस भनेर भनिदिनु होला है। के अरे, धेरै जसो यस लेख्दाखेरि राम्रो है त। अनि नो भन्दाखेरि चाहिँ यस्तो यस्तो कुराले अलिकति रेलेभेन्स घटिरहेछ भनिदिने है। ल है त। Leadership dominance by few states, कुनै कुनै देशहरू मात्रै, जस्तै हाम्रो साउथ एसियामा को छ रिजनल हेजिमोन एउटा ठुलो छ, ल भनिदिनु एकजनाले। यो को हो पनि भनेन मैले है, नेपालको तल छ है। सो त्यस्तो त्यस्तो लिडरसिप डोमिनेन्स सार्कमै देखिन्छ भने G77मा त अफकोर्स छँदैछ है त। नर्थ डिपेन्डेन्ट डेभलपमेन्ट फ्रेमवर्क छ एउटा, नर्थमा धेरै डिपेन्डेन्ट छ, किनकि साउथ साउथ कोअपरेसन गर्ने, गरिब गरिब देश मिलेर अगाडि बढ्ने त भन्छौँ, तर पैसा कहाँबाट आउँछ त ब्रो? पैसा त चाहिने त नर्थबाटै हो नि त। All of the money, all of the finances is coming from the North. But there is also one criticism now है। The criticism is the North has के अरे change, it's a realist idea now. अब they are spending all of their money in military defense, के अरे, स्ट्रेटेजिक ट्रान्ज्याक्सनल डिप्लोमेसी। सो अब त्यस्तो सबै भएपछि एड कसले दिन्छ, ओडिए कसले ल्याउँछ है त? सो त्यो कुरा पनि छ है। सो त्यो पनि क्रिटिसिजम हो है त। अनि लो ट्यान्जिबल आउटकम्स, धेरै राम्रो आउटकमहरू त्यति देखेको छैन भन्दाखेरि हामीले भन्छौँ G77को यति ऊ छ है, युएनमा यत्रो बोल्ने, एडभोकेसी दिने ऊ छ। अनि त्यो सबै भन्दाखेरि युएनको नै आफ्नै रोल गइसक्यो, युएनको नै खस्किसकेछ त्यो रोलहरू भनेर स्कलरहरूले भनिरहेको हुन्छ। अनि G77को त के महत्त्व भयो त भनेर नि हजुरहरूले आर्ग्यु गर्न मिल्छ। ल, मैले हजुरलाई अलिकति ल रमाइलोको लागि यसो राखिदिएको छु है स्कलर्सहरू, मैले चाहिँ पढेको मध्ये यसो पाँच दसवटा। मसँग त 100, 110वटा, 120वटा नै होला स्कलर्स। मसँग त एउटा एक्सेल फाइल नै छ पुरै त्यो साइटेसन्सहरूको, त्यो हामी धेरै थेसिसहरू लेख्नुपर्ने भएर। तर हजुरलाई चाहिँ अलि नाम सुनेकाहरू होइन, अमिताभ आचार्य त सुन्नुभयो होला होइन हजुरले? के अरे, युरोसेन्ट्रिक आइडिया र के अरे त्यो इन्डियन उसको सब कन्टिनेन्टको आइडियाहरूलाई प्रमोट गर्नुपर्छ, यस्तो यस्तो कुराबारे। स्टिभन क्रास्नर सुन्नुभयो होला, रोबर्ट किहोन के अरे हेजिमोनिक स्टेबिलिटी थ्योरी सुन्नुभयो होला होइन। सो बेसिकली चाहिँ मैले यहाँ राखिदिएको छु, उहाँहरूलाई चाहिँ यसरी युज गर्न मिल्छ है त। जस्तै यो जोसेफ नाइ भनेछ, कम्प्लेक्स इन्टरडिपेन्डेन्स र सफ्ट पावर मात्रै भनेछ, रिजनलिजममा नि युज गर्न मिल्छ है उहाँलाई। सो बेसिकली चाहिँ उहाँले के भन्नुभएको छ, उहाँको धारणा के छ भनेर अलिकति बुझ्नु पऱ्यो। अनि त्यो स्कलरलाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि according to the views of Joseph Nye, उहाँले चाहिँ रिजनलिजम राम्रो हुन्छ भन्नुभएको छ भनेर भनिदियो भने त रङ त हुँदैन नि त। बट you guys no नि त अलिकति त। सो त्यसरी अलिकति बाठो पनि भन्नुपर्छ है, किनकि हजारवटा बुक पढेर त भ्याइँदैन है त। सो अलिकति बाठो हुनु है। अब यस्तो यस्तो कुराहरू रिजनलिजम या साउथ साउथको कुराहरू गर्दाखेरि यति चाहिँ हजुरले हेर्नै पर्छ, यो सब हेर्नुपर्छ होला। हजुरले नहेरेको पार्ट चाहिँ यो होला, ब्याङ्कक डेक्लरेसन। मैले लास्टको फिडब्याक क्लासमा चाहिँ त्यो ब्याङ्ककको सबै समरी दिएको थिएँ, एकचोटि नाइसँग माग्नु होला है त्यो, कि त हजुरसँग कतिसँग त होला नै। सो त्यो ब्याङ्कक डिक्लेरेसनको समरी नै छ, नत्र if you guys want जेमिनाईमा जाने, गिभ मी के अरे, नेपालले के के गरेको थियो ब्याङ्कक डिक्लेरेसनमा, एउटा समरी दिनु भन्ने, चार पाँचवटा बुँदाहरू आफ्नो नोट्समा लेख्ने है। ल, डब्लुटिओ अग्रिमेन्ट यताउता है, नन वेस्टर्न आइआर थ्योरी भन्ने छ है, यो पनि एकचोटि हेर्नु होला है, इन्ट्रेस्टिङ छ। ल, अलिकति भिडियो पनि राख्दैछु आफ्नो फ्री टाइममा सर र एकचोटि लिङ्क थिचेर चिया खाँदै हेर्नु होला। ल, योभन्दा अगाडि केही छ? Please, any question? हजुरले कति मन्थ्स प्रिपेयर गर्नुभएको हो अनि कुन कुन पेपरको क्लास लिनुभएको हो रे? मैले एउटा पेपरको नि क्लास लिइनँ है। मेरो दाई हुनुहुन्थ्यो, उहाँले पनि पढ्दै हुनुहुन्थ्यो, उहाँले पनि नाम निकाल्नुभयो, उहाँले पढाउनु भयो मलाई। अनि त्यो मात्रै होइन, मेरो क्लास चाहिँ युट्युब भन्ने youtube.com भन्ने ठाउँमा थियो। त्यहाँ चाहिँ हजुरले दुनियाँको सबै प्रश्नको उत्तर पाउनुहुन्छ है त। ल, त्यहाँ गएर हेर्ने। अनि कति मन्थ्स भन्नाले चाहिँ 3 मन्थ्स चाहिँ एकदम क्रिटिकली नै पुरै लाइफ नै दिएँ होइन। त्यसपछि चाहिँ बसेर मास्टर्स आइआरमा गर्न लागेपछि अलिकति त्यतातिर सजिलो भयो मलाई। ल, let's move on है। अब टाइम पनि हामीसँग धेरै छैन, सो अलिकति छिटो छिटो गर्नु पऱ्यो। अब हेर्नु है, क्वेसन टाउको दुखाउने क्वेसन आयो है। I'm really sorry है, मैले हजुरको टाउको दुखाएँ भने इक्जाममा, तर क्वेसनहरू यस्तो आउँछ कहिलेकाहीँ, हजुरले कसरी ट्याकल गर्नुहुन्छ भनेर नै मैले यो क्वेसन बनाएको हो। क्वेसन के सोध्यो भन्दाखेरि, what are the similarities and differences between Asia's regional organization, namely SAARC, BIMSTEC, ASEO, ACO के अरे एससिओ, आसियान? ए, कतिवटा हो? एक, दुई, तिन, चार। सो अब कसरी गर्ने होइन? के अरे, पुरै पाँचवटा टेबल बनाएर गर्ने कि के गर्ने त? अब यो के पुरै प्याराग्राफ लेखिदिने कि के गर्ने यो? अब टाउको दुखेन? सो यस्तो क्वेसनलाई चाहिँ अस्कल्टो क्वेसन भन्छ होइन मेरो भाषामा। अनि मैले चाहिँ एक दुईवटा क्वेसनहरू हजुरको चेक गर्दाखेरि चाहिँ मलाई अलि हाँसो पनि लाग्थ्यो, तर कतिले के गर्नुभएको रहेछ भन्दाखेरि टेबल बनाउनु भयो पहिला, हजुर कन्फ्युज हुनुभयो जस्तो छ कि, त्यसपछि पछि काटिदिनु भयो क्या त्यो टेबल, अनि त्यसपछि फेरि अर्को तरिकाले गरिदिनु भयो। हो, यही हो टाउको दुखाउने भनेको। सो मैले चाहिँ यो मकमा प्रिपेयर हुनु हजुरहरू भनेर चाहिँ यस्तो क्वेसन बनाएको है त। सो अब कसरी लेख्ने म भनिदिन्छु है। यो के हो यो? Who fills the void if the US is no longer the policeman of the world or the primary financier of development? Will the world become more multipolar or will it simply fall under a different hegemon's influence रे। आहा, कति राम्रो क्वेसन। सो यो चाहिँ आइआरको डिस्कसन भयो। म सिम्पली कुरा गर्छु है, एउटा कुरा भनिदिन्छु हजुरलाई। US is no longer the policeman of the world, really? UN त, युएस त पुलिसम्यानै भएर गएर सिधै अरू देशको प्रेसिडेन्टलाई उठाएर ल्याइदियो त, त्यो त पुलिसको काम होइन र? ल, अर्को कुरा के अरे, फाइनेन्सियर भएन अरे। यो पहिल्यैदेखि आएको प्रब्लम हो होइन। हामीले हजुरले युएनमा पढ्दाखेरि क्रिटिसिजम एउटा के लेख्नुहुन्थ्यो भन्दाखेरि चाहिँ युएनले चाहिँ के अरे, त्यो इकोनोमिकली डिपेन्डेन्ट भयो देशहरूसँग, त्यसले गर्दाखेरि लबिङ पावर बढ्यो युएस जस्तो देशहरूको। So in a way, if finance pull गरिरहेको छ भने त युएनले त नयाँ नयाँ एभिन्यूहरू खोज्नु पऱ्यो नि त पैसा ल्याउनुलाई होइन? सो त्यो हिसाबले त एडभोकेसी पनि त घट्यो नि त, होइन त? अनि युएसकै अगेन्स्ट धेरै बोल्न मिल्यो नि त युएन, होइन र? सो त्यो पार्ट पनि सोच्नु होला है आर्ग्युमेन्टको कुरामा। Will the world become more multipolar रे। अब त्यो मोर मल्टिपोलर हुँदैन है त। मल्टिपोलर भनेको धेरै के अरे, पोलार्सहरू, धेरै पावर्सहरूको स्ट्रक्चर हो। मोर मल्टिपोलर भन्ने चाहिँ हुँदैन है। Or will it simply fall under different hegemon? एउटा चाहिँ हजुरलाई म न्यारेटिभ सिफ्ट चेन्ज गरिदिन्छु। के अरे, हजुरले पढ्दाखेरि चाहिँ सिम्पली के पढ्नुहुन्छ भन्दाखेरि, nice feedback, okay, thank you. हजुरले के पढ्नुहुन्छ भन्दाखेरि चाहिँ के अरे, त्यो चाइना अगाडि आइसक्यो यताउता पढ्नुहुन्छ, बट रियलिस्टिकली हाम्रो आइआरमा के हामीले बुझेको छौँ भन्दाखेरि चाहिँ US is far ahead, China is catching on, except for the two there is no really no other powers that are even close के। सो नयाँ डिफ्रेन्ट के अरे, simply fall under a different hegemon's influence, no, because there is the concept of Gramscian hegemony है। यो हजुरले एकचोटि घर गएर पढ्नु होला, म कुनै अरू क्लासमा लिउँला है यो कुरा। ग्राम्सियन हेजिमोनी भन्ने छ, कल्चर हेरेर कसरी त्यसले चाहिँ उसले त्यो वेस्टर्न आइडियाले चाहिँ कसरी ग्र्याब गरेको छ हामीलाई भनेर। जस्तै अस्ति कुरा आएको थियो नि, why are we celebrating के अरे Happy New Year 2026, अनि why are we not celebrating Dhaka टोपी दिवस होइन? It's because of Gramscian hegemony है त। सो त्यो कुरा आयो। ल, what are similarities and differences? ल, यो आन्सर कसरी ट्याकल गर्ने है? सबसे पहिला थोरै रिजनलिजमको बारेमा भनिदिने। रिजनलिजम भने यस्तो हो, कम्प्लेक्स स्पेक्ट्रम हो एउटा, सार्क प्यारालिसिसमा छ, आसियानको सक्सेस छ, यस्तो कन्टेक्स्ट दियो है त मिठो। अब त्यसपछि बुँदामा लेखिदियो के के किन हो त। कलेक्टिभ बार्गेनिङ हुन्छ सबसे पहिला इकोनोमिक सर्भाइभलको लागि, मेन्टेनिङ स्ट्रेटेजिक अटोनोमी भनेर लेखिदिएँ। यो बाहेक हजुरले अझ हजारवटा कुरा लेख्न मिल्छ है त, तर यसको मार्क्स छैन, जस्ट त्यो स्ट्रक्चरको लागि लेखेको हो, सो कम लेख्नु होला। ल, अब हेर्नु है, ल, मैले चाहिँ अब सिमिल्यारिटिज लेख्छु अनि डिफ्रेन्सेस लेख्छु। अब यो डब्बा बनाएर, यो टेबल बनाएर लेख्न सकिन्न, किनकि हरेकको सिमिल्यारिटी लेख्दा सबको मिल्ने हुनु पऱ्यो, हरेकको डिफ्रेन्स लेख्दा सबको बिग्रिने हुनु पऱ्यो। सो त्यस्तो गर्न सकिँदैन है। सो म चाहिँ एस्पेक्ट वाइज लेख्छु। सो मिल्ने एस्पेक्ट के के छ? सबैले रिजनलिजम प्रमोट गर्छ, हो कि नै? सबैको एउटा इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर छ, हो कि नै? सबैले गर्ने के हो? एडभोकेसी गर्न खोज्ने हो। हो, यति सिम्पल क्वेसनलाई यति कम्प्लिकेटेड बनाइदियो मान्छेहरूले, अनि त्यो त गएन त इक्जाममा त, अझै टाउको दुखाएन त। सो त्यो भएर आन्सर सकेसम्म सिम्पल दिने है, सकेसम्म सिम्पल दिने। अनि डिफ्रेन्स के देखियो? जियो पोलिटिकल पावर डाइनामिक्स डिफ्रेन्स छ, एससिओमा अलिकति ग्रेट पावरहरूको कुरा छ, फङ्सनल नेसेसिटी नै डिफ्रेन्ट छ। आसियान इकोनोमिक भयो भने ऊ अर्को छ, सार्क अर्को छ। कुनै सेक्युरिटीको बारेमा छ भने कुनै टेक्निकल बारे छ। एससिओमा ऱ्याट्स जस्तो कुरा छ, टेक्निकल साइड हेर्छ अनि त्यो सेक्युरिटी साइड हेर्छ, त्यस्तो यस्तो कुरा छ है। जियोग्राफिक त डिफ्रेन्स भइहाल्यो। कुनै साउथ एसिया छ भने कुनै बे अफ बङ्गाललाई ऊ गर्छ या कुनै माथि चाइनातिर जान्छ है त, नर्थ इस्ट एसियातिर जान्छ। सो त्यस्तो यस्तो कुराहरूले डिफ्रेन्स देखियो। सो अब डिफ्रेन्स लेख्न लाग्यो भने त कति हो कति हुन्थ्यो नि त, होइन? सो यसरी लेख्ने के। ल, के के रहेछ? रिजनल इथोस चाहिँ के रहेछ? सबैको सोभरेन इक्वालिटी सबैलाई चाहियो। इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर के रहेछ? सबैको एउटा न एउटा इन्स्टिट्युसन चाहिँ रहेछ। अनि काउन्सिल अफ मिनिस्टर्स समिट गर्दो रहेछ सबैले, सबैको टेक्निकल कमिटी रहेछ है त। अनि त्यसको कलेक्टिभ एडभोकेसी, सबै भनेको ग्लोबल साउथकै पार्ट रहेछ है। अनि सबै मिलेर एउटा के अरे, अझ यसमा लेख्दाखेरि एनआइओ लेख्दा नि हुन्छ है, न्यू इन्टरनेसनल इकोनोमिक अर्डर पनि प्रमोट गर्छ है मोस्टली सबैले। सो त्यो कुरा लेख्दा नि हुन्छ। डब्लुटिओ, युएन जस्तो ठाउँहरूमा सबैले कलेक्टिभली बार्गेन गर्न खोजिरहेको हुन्छ। डिफ्रेन्ट के छ कुन ठाउँमा? ग्रेट पावरवाला छ एउटा एससिओमा, आसियानको ऊ छ, डिफ्रेन्ट छ, मिडल पावरवाला छ आसियान, अब सार्क चाहिँ डेभलपिङ स्टेट्सहरूको छ भनेर भन्दा हुन्छ। फङ्सनल डिफ्रेन्स छ है। अनि त्यस्तै गरेर अब यो भनिसकेँ है मैले। ल, अब चाहिँ हजुर लेख्दाखेरि चाहिँ म्युट गर्नु होला है एकजना, इको भयो है मेरो। ल, अ स्याडो अफ प्यारालिसिस भने यो कसलाई भने होला मैले? यो स्याडो अफ प्यारालिसिस को छ प्यारालिसिसमा? यसो गेस गर्नु त को होला? ल है, सार्क हो है, स्पोइलर है। Thank you Madhav Joshi. ल, अब the transition of interest from SAARC to BIMSTEC reflects a shift from geographic based regionalism to interest based regionalism. पहिला जियोग्राफीको हिसाबले गर्दै थियौँ हामीले, साउथ एसियन आइडेन्टिटीलाई प्रमोट गर्न गरेको थियौँ भने अब बिमस्टेकले चाहिँ अब इन्ट्रेस्ट के के छ है, हामी दुईजना मिलेर के गर्न सक्छौँ भनेर ल्याउन खोज्यो। While ASEAN serves as the gold standard, अहिले सबसे राम्रो भनेको आसियान छ, इयु पनि अलिक खस्किरहेको छ, त्यही भएर आसियान छ गोल्ड स्ट्यान्डर्ड दुनियाँको कन्सेन्सस बिल्डिङको लागि, अझ डिस्प्युट सेटलमेन्ट पनि गर्छ उनीहरूले। एससिओले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि नन वेस्टर्न पावरहरू चाहिँ कसरी प्रमोट भइरहेको छ, कसरी इमर्ज भइरहेको छ, सेक्युरिटीवाला एस्पेक्टमा, च्यालेन्जहरूलाई कसरी फेस गर्छ, त्यो एस्पेक्टमा चाहिँ कसरी गरिरहेको छ भनेर छ। ल, म हजुरलाई अब हिन्ट दिन्छु है, पढ्ने कसरी, यत्रो कुराहरू छ, इक्जामभन्दा अगाडि सबै पढेर भ्याइँदैन। सो हजुरले पढ्दाखेरि चाहिँ आफ्नो चाहिँ माइन्ड म्यापिङ बनाउनु के। सार्क भनेको के को लागि हो? साउथ एसियन आइडेन्टिटीको लागि हो। बिमस्टेक भनेको के को लागि हो? इकोनोमी, पिपल टु पिपल, त्यो आठवटा एरियाको लागि हो। एससिओ भनेको के को लागि हो? अलिकति सेक्युरिटीतिर जान्छ, जियो पोलिटिकल एस्पेक्टतिर जान्छ, टेररिजम कम्ब्याट गर्नतिर जान्छ। आसियान के को लागि हो? Economic promotion, complex interdependence, liberal फिलोसफीलाई promote गर्नलाई हो कि। सो त्यसरी चाहिँ तिन चारवटा वर्डले हरेक अर्गनाइजेसनलाई चाहिँ आफ्नो माइन्डमा चाहिँ त्यो राख्नु के। अनि त्यो किनकि सबैको चार्टर सिमिलर छ, सबैको इथोस सिमिलर छ, सबैले चाहेको कुरा एउटै छ, अनि इक्जाममा लेख्न नि सजिलो हुन्छ। तर ठ्याक्कै त्यो स्ट्रक्चरल डिफ्रेन्स थाहा भयो भने हजुरहरूलाई चाहिँ त्यो ठ्याक्कै स्पेसिफिक भएर लेख्न मिल्छ कि। सार्क सोध्यो भने सार्कको बारेमा लेख्न मिल्यो, आसियान सोध्यो भने आसियानको बारेमा लेख्न मिल्यो कि, है त। ल, अब एउटा स्टेटिस्टिकल डिभाइड छ, यो पर्सेन्टेजहरू छ, यो डाटा आफै पढ्नु होला के के छ। आसियानको धेरै छ, सार्कको कम छ, त्यो बेसिक कुरा हो। अनि बिमस्टेकको अलिक बेटर हुन खोजिरहेको छ। र अघि कुरा गरिसक्यौँ, यो एकचोटि हेर्नु होला। नेपालको प्रमोट मल्टी अलाइनमेन्ट होइन, मल्टी अलाइनमेन्ट भने इन्डियाले अहिले जुन गरिरहेको छ त्यसलाई मल्टी अलाइनमेन्ट भन्छ। विथिन this spaghetti बोल भन्ने है मैले फेरि, स्पगेटी बोल भनेको धेरैवटा के अरे खानेकुरामा धेरै, जस्तै हजुरहरूले कहिलेकाहीँ चटपटे, कुरकुरे, लेस सबै हालेर मिक्स गरेर खाइदिनुहुन्छ नि। सो त्यस्तै यो रिजनलिजम भनेको कन्सेप्ट त्यस्तो रहेछ कि सबै चटपटे भनेको नेपाल, त्यो इन्डिया, भुटान सब मिलेर एउटा भाँडामा बसिरहेको छ कि सबै डिफ्रेन्ट छ, हेर्दाखेरि नै डिफ्रेन्ट देखिन्छ कि। सो त्यसलाई स्पगेटी बोल भन्छ कि। अनि त्यो ओभरल्यापिङ मेम्बरसिपहरूमा चाहिँ नेपालले कसरी मल्टी अलाइनमेन्ट प्रमोट गरेर चाहिँ नेपालले फाइदा उठाउन सक्छ भनेको। त्यसरी त्यो लेखेर सिम्पल एउटा त्यसरी आन्सर गर्ने। अनि मैले भनिसकेँ, एट्रिब्युट बेस्ड रिजनल अर्गनाइजेसनहरूलाई एट्रिब्युटको हिसाबले, जस्तै अब सार्क भनेको यो, त्यो भनेको त्यो भनेर गर्दा हुन्छ है। ल, 6 नम्बरमा जाऊँ। एनी क्वेसन्स दस फार केही छ भने प्लिज do ask है। ल, छैन है। Okay, so structurally FDI Nepal faces institutional deficiencies. यो भन्ने बित्तिकै चाहिँ हजुरले अब यो चाहिँ सिधै कन्क्लुजनमा सुरु गर्दै लेखिदिने कि के अरे, एफडिआई नेपालमा चाहिँ यस्तो देखिन्छ, कसरी देखिन्छ भनेर नि एक दुईवटा त्यो पोइन्टहरू दिँदा हुन्छ। जस्तै अब वान स्टप सर्भिस सेन्टर छैन, यो छैन, त्यो ल्याकिङ भएर चाहिँ इन्स्टिट्युसनल डेफिसियन्सिज देखिन्छ। अनि त्यो मध्ये अरू अरू केही कारणहरू छ, let us explore भनेर भनिदिने है। त्यो पार्ट भयो है। इस्यु त जसले पनि लेखिदिन्छ है एफडिआईको। हजुरले कन्टेम्पोरेरी इस्युजमा पनि पढायो होला एफडिआई भनेर, इकोनोमिक डिप्लोमेसी भनेर, त्यो नयाँ कुरा भएन। अब नयाँ कुरा के छ भन्दाखेरि हजुरले पढ्दाखेरि एकदम धेरै, मैले पनि धेरै पढेको कुरा के हो भन्दाखेरि एलडिसीको ग्रेजुएसनले कसरी नकारात्मक तरिकाले इम्प्याक्ट गर्छ, कसरी इफेक्ट गर्छ, ट्रेडलाई यति ह्याम्पर गर्छ, त्यसलाई यति ह्याम्पर गर्छ, त्यसलाई यति ह्याम्पर गर्छ, यो हाम्रो जिसिएफ जान्छ भनेर भन्छ है। जिसिएफ जान्छ भनेर भनेको थियो है। आज बिहान भर्खर के भयो भन्दाखेरि America pulled out of GCF। GCF भनेको ग्रिन क्लाइमेट फन्ड है। अब America has already pulled out, हामी डराएर बसिरहेको छौँ हाम्रो एलडिसी के अरे ग्रेजुएसन भएपछि हाम्रो के अरे जिसिएफ जान्छ भनेर। अमेरिकाले पुल आउट गरिसक्यो, जिसिएफको कन्सेप्टै गइसक्यो। अनि एलडिसीको ग्रेजुएसनमा हामीले डिफर गर्नुपर्छ, जिसिएफ पाएन भनेर भन्छौँ। त्यो केही लजिक भयो हो? सो त्यो हजुरहरूले दुइटै एङ्गलबाट हेर्नु भनेर चाहिँ मैले चाहिँ यो क्वेसन किन राखेको भन्दाखेरि चाहिँ एलडिसी ग्रेजुएसनको केही राम्रा पक्षहरू पनि छन् है। अनि त्यो पक्षहरू चाहिँ एफडिआईमा प्रमोसन, एफडिआई प्रमोसनमा देखिन सक्छ र त्यो के के हुन् भनेर तल डिस्कस गर्छौँ है हामी। सो त्यो क्वेसनले सोधेको चाहिँ त्यो एक दुईवटा आन्सरहरू मैले हजुरको चेक गर्दाखेरि के भेटाएको थिएँ भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ त्यो च्यालेन्जवाला पार्टलाई नै राम्रो देखाउन खोजिराख्नु भएको थियो, अलिकति नबुझेर हो के हो। एकजनाले त्यो 50 मिलियन 20 मिलियनको क्यापलाई अलिकति रङ तरिकाले लेख्नुभएको थियो है। सो त्योहरू अलिकति हेर्नु होला, म त्यो राम्रोसँग लेखिदिन्छु है त्यो उसमा आन्सर सिटमा। ल, अब मैले हजुरलाई नोट्स राखिदिएँ है इकोनोमिक डिप्लोमेसीको र एफडिआईको। मैले पढ्दाखेरिको सबै यहाँ हेर्नु त, यहाँ हजारवटा छ यहाँ, के अरे ऊ यति धेरै पढेर सकिन्छ? सकिन्न है। त्यही भएर चाहिने कुरा फिट्टा यिनीहरू मात्रै पढ्ने, अनि एक दुईवटा चाहिँ अरू अरूलाई थाहा नभएको पढिदिने के। अनि त्यो हिसाबले चाहिँ ओ हो, यसलाई त यो पनि थाहा रहेछ भन्ने हुन्छ क्या त्यो चेकरलाई। So Patent Design and Trademark Act, so धेरैलाई थाहा छैन नि त, so you can use this। Commodities Exchange Market Act धेरैलाई थाहा छैन नि त, सो यो लेखिदिने। इन्सल्भेन्सी एक्ट यो लेखिदिने। You write this after you write the traditional answers like FITA या हुन्छ नि त्यो ट्रेड प्रमोसन यताउता, त्यो लेबर एग्रिमेन्ट यताउता लेखेपछि बल्ल यो दुई कुनै कुनै नयाँ नयाँ कुराहरू लेख्ने है। यहाँ सबै एक्टहरू छ, यहाँ सबै त्यस्तै गरेर सबै ल छ, सेम कन्सेप्ट एनटिआइएस सबैलाई थाहा छ, तर यो एक्सपोर्ट एन्ड इम्पोर्ट एक्ट थाहा छैन, so you can use this है। ल, अब इकोनोमिक डिप्लोमेसीको बारेमा यहाँ सबै डाटा छ, नेसनल इन्ट्रेस्टदेखि लिएर कुन कुनमा छ, नेपालले कसरी गरिरहेको छ, नेपालको फरेन पोलिसीमा के के लेखेको छ, इकोनोमिक डिप्लोमेसीलाई प्रमोट कसरी गर्न सकिन्छ, 16 प्लानमा के के छ, यसको उसमा हजुरलाई पढ्न सजिलो होस् भनेर मैले राखिदिएको छु। अझै बजेटको स्पिचमा चाहिँ कसरी इकोनोमिक डिप्लोमेसीलाई इन्टिग्रेट गरेको छ भनेर पनि हजुरको नोट्सलाई राख्दैछु है। सबै पढ्ने होइन, सर हाइलाइट गरेर चाहिने कुराहरू यसो नलेजको लागि राख्ने हो है। अब कुन कुन इन्स्टिट्युसन्सहरूले काम गर्छ त्यो पनि राख्दैछु मैले है। अझै के अरे मोलेसेस छ है, यस्तो यस्तो नयाँ नयाँ कुराहरू लेख्नु है। एमओएफको ऊ हो है, मोलेसेस, एमओइडब्लुआरआई। सो यस्तो यस्तो लेख्दा हजुरको आन्सर बेटर हुन्छ है, धेरै धेरै बेटर हुन्छ। ल, उत्तरतिर जाऊँ है। ल, नोटहरू आफै पढ्ने कुरा है। ल, Bridging Nepal's FDI Realization Gap। ल, सिम्पल एउटा राम्रो टाइटल छ है त। FDI serves as a critical bridge for Nepal's resources gap and a catalyst for technology transfer। ल, यो राम्रोसँग बुझ्न खोजौँ त। क्रिटिकल ब्रिज हो रे, ब्रिज भनेको एउटा ऊ पुल, दुइटा उसको बाटोलाई कनेक्ट गर्ने। अनि त्यो के को पुल त? नेपालको रिसोर्स ग्याप, नेपालको जुन रिसोर्सको ग्याप छ त्यसलाई उ गर्ने, त्यो उसलाई के अरे कनेक्ट गर्ने एउटा पुल हो रे। र क्याटलिस्ट भनेको चाहिँ केही कुरालाई राम्रोसँग त्यो पुस गर्ने, इम्प्रुभ गर्ने, त्यो चाहिँ टेक्नोलोजी ट्रान्सफरलाई उ गर्ने चाहिँ एउटा क्याटलिस्ट हो अरे है त। However, despite high levels of global interest and commitments, institutional deficiencies continue to stall the actual inflow of capital, turning the investment landscape into a waiting game for high stake investors रे के। यो त पुरै वेटिङ गेमै बनिसक्यो कि, कुर्यो कुर्यो कुर्यो, एफडिआई नै आउँदैन, डिस्बर्स मात्रै हुन्छ। सबले कमिट गर्छ, म त्यत्रो पठाउँछु त्यत्रो पठाउँछु भनेर, बट लास्टमा चाहिँ सबै डिस्बर्स, मोर देन 60%, कतिजनाले 70 पनि लेख्नुहुन्छ, you're absolutely right, 60 to 70% disburse हुन्छ है। ल, के के कारण छ त एफडिआई नेपालमा ल्याक हुने मेन कारणहरू? पहिला इन्स्टिट्युसनल सोध्यो, सो मैले इन्स्टिट्युसनल लेखिदिएँ है।
पोलिसी इन्स्टेबिलिटी छ। एकजना के अरे पोलिटिकल ऊ आयो, पावर आयो, त्यो अर्को आइदिन्छ। यसपछि त्यत्रो माथि हामीले देख्यौँ नि, कतिवटा इन्स्टिट्युसन्स छ, हेर्नु त। यत्रो इन्स्टिट्युसन्सले हरेकले आफ्नो पोलिसी बनाउँछ, आफ्नो आइडियाज हुन्छ, त्यो सब एमाल्गमेसन हुन्छ कि। आइएफएले एउटा थिङ्क ट्याङ्कबाट एउटा सोच बनाउला, मोलेसिसले एउटा गर्ला, एनआरबीले होइन हाम्रो त क्यापिटल फ्लाइट हुन्छ, पैसा बाहिर पठाउनै हुन्न, हामीले यति क्याप लगाइदियौँ भन्ला, होइन? सो त्यस्तो यस्तो कुराहरूले गर्दा पनि समस्या हुन्छ है। इन्स्टेबिलिटी मात्रै होइन, एमाल्गमेसन पनि छ है। रेगुलेटरी एम्बिग्युटी, त्यो पनि यहीँबाट देखिन्छ। यत्रो धेरै एजेन्सीहरू भएपछि एउटा स्ट्रक्चर्ड ऊ छैन अनि एम्बिग्युटी छ त्यसमा। प्रोसिजरल हर्डल्स, कसैले आएर त्यो हुन्छ नि, त्यो एफडिआई ल्यायो भने पनि त्यो 20वटा फर्म साइन गरेर 10वटा कोठामा जानु परेपछि कसैले पनि ल्याउँदैन है त। सो एउटा वान स्टप ऊ चाहिँ बनाउने भनेर भनेछ, तर त्यो प्याराडक्स मात्रै भएछ है। यहाँ नभएको एउटा कुरा चाहिँ करप्सन हो है। Corruption is also integral part of FDI inflow नहुने है नेपालमा, किनकि हाम्रो सिपिआईदेखि लिएर एभ्रिथिङमा चाहिँ वर्स नै छ करप्सन भन्ने एउटा मान्यता छ है त। Land acquisition and environmental red tape छ। कम्प्लेक्स इन्भाइरोमेन्टल रेड टेप भनेको चाहिँ धेरै इभिआई के अरे यताउता हाम्रो के अरे के भन्छ यार, एउटा ठ्याक्कै एउटा के इन्डेक्स हुन्छ कि हामीले त्यो त्यो फलो गर्नुपर्छ। इन्भाइरोमेन्टको एउटा इन्डेक्स हुन्छ। त्यस्तै गरेर हाम्रो 10वटा 20वटा फर्म्सहरू हामीले फिल गर्नुपर्छ। सबै गरेपछि बल्ल हामी क्लाइमेट फ्रेन्डली भएपछि बल्ल हामी चाहिँ त्यो एफडिआई ल्याऊ भयो, कम्पनी इस्टाब्लिस गर, प्रमोट गर भनेर भन्छौँ। अब हामीले यत्रो गर्छौँ अनि के अरे the West, what the West is doing, उनीहरूलाई they do not care about के अरे climate change, they will just हुन्छ नि एक्सेलरेट their economy. अनि हामी चाहिँ यस्तो एउटा प्याराडक्समा बसिरहेको छौँ है। इआइए हो, thank you है सौरभ। इआइए भन्छ है, त्यो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट भन्छ। सो त्यो त्यो गर्दा गर्दा त्यो पनि एउटा रेड टेप बन्न जान्छ है। सो प्रफिट रिप्याट्रिएसन छ, त्यो प्रफिट पनि यहाँ नेपालमा राख्ने कि उता लाने, के गर्ने प्रफिटलाई भन्ने पनि छ। सोभरेन क्रेडिट रेटिङ छैन। त्यसमा अझै हजुरहरूले एफएटिएफ ग्रे लिस्टको बारेमा पनि कुरा गरिदिनु होइन। त्यो ग्रे लिस्टले पनि अलिकति नकारात्मक असर त परेकै छ है। लजिस्टिकको प्रब्लम छ, जियोग्राफिक कन्सट्रेन्ट्स छ, हाम्रो देशमा धेरै हिमालय तराई ऊ टरेनले नै झ्याउ गरिरहेको छ। अनि इन्फ्रास्ट्रक्चर त्यसै पनि राम्रो छैन है त। किनकि धेरै देश छ जहाँ चाहिँ हिमालय छ, ऊ छ, हिली रिजन छ, यताउता छ, तर त्यहाँ चाहिँ स्विजरल्यान्ड होस् जे होस् इन्फ्रास्ट्रक्चर राम्रो छ, हाम्रो देशमा छैन है, त्यस्तो समस्या छ। सो एलडिसी ग्रेजुएसन चाहिँ अब यो क्रक्समा हामी यो नयाँ कुरा है हजुरलाई पढ्नलाई। एलडिसी ग्रेजुएसन चाहिँ कसरी एफडिआईको लागि राम्रो हुनसक्छ त, कसरी क्याटलिस्ट हुनसक्छ? सबसे पहिला चाहिँ यसले it signifies that it is a sign of our maturity economic। हामी मेच्योर भयौँ है, हामी वर्ल्डलाई भन्ने हो हामी now we are a developing country। We are always a developing country, but we are not a least developed country anymore है। So we are ready, we are not aid dependent, we do not want to be aid dependent, we are now investment ready, bring the money, bring the के अरे investment here, we are ready भनेर चाहिँ एउटा प्रोजेक्सन जस्तो गर्छ है। अनि स्ट्रक्चरल रिफर्मले पनि ल्याउनु, कतिवटा ठाउँमा चाहिँ स्ट्रक्चरल रिफर्म नै ल्याउँछ, एलडिसी स्पेसिफिक ट्रेड प्रेफरेन्सहरू चेन्ज हुन्छ होइन, अनि त्यसले गर्दा पनि त्यो हुन्छ। क्रेडिट वर्दिनेस बढ्छ हाम्रो, क्यापिटल एक्सेस आउँछ हाम्रो अलि बढी है। कम्पेरेटिभ एडभान्टेज देखिन्छ कतिवटा एस्पेक्टहरूमा है। कम्पेरेटिभ एडभान्टेज किन भनेको भन्दाखेरि ट्रेड लस 4.3% त देखिन्छ है, तर त्यो भन्दैमा हाम्रो एफडिआई इन्फ्लो त बढ्न सक्छ नि त हाम्रो प्रोजेक्सनले, होइन त? सो त्यहाँ कम्पेरेटिभ एडभान्टेज भयो नि त, एउटा अपर्च्युनिटी कस्ट त हामीले त यो 4.3 लुज गरेर अर्को के अरे 10% गेन गर्न सक्छौँ भने त एउटा अपर्च्युनिटी कस्ट देखियो नि त भन्ने कुरा हो है। It's a argument. ल यहाँ तर यहाँ चाहिँ अलिकति एफडिआईमा एउटा मेन प्रब्लम देखेको, कमिटमेन्ट छ तर रियलाइजेसन छैन है। सो यहाँ डाटा छ है, त्यो आफै पढ्नु होला, मैले भन्ने कुरा होइन डाटा, यो पनि डाटा छ, आफै हेर्नु, याद गर्ने कुरा हो। ल अब के अरे हजुरले अलिकति क्रिएटिभ हुनु छ भने यस्तो उत्तरहरू लेख्दा राम्रो है। इन्भेस्टमेन्ट स्यान्ड बक्स रे अनि डिप्लोमेटिक कोरिडोर्स रे। Nepal could implement regulatory sandboxes for specific sectors like fintech, hydrotech, allowing foreign investors to operate under simplified, flexible rules before scaling nationally, thereby de-risking the entry phase रे। बुझ्नुभयो यो भन्न खोजेको? सो पोलिसी चाहिँ एकदम सिम्पल बनाउने, आऊ तिमीहरू देशमा सजिलोसँग आऊ, इन्भेस्टमेन्ट स्यान्डबक्स नहोस्, डिप्लोमेटिक हामीले तरिकाहरू ल्याइदिन्छौँ होइन। अनि आएपछिको चाहिँ रेगुलेसन बरु पछि हेरौँला कि रेगुलेसन चाहिँ आऊ पहिला हाल, त्यसपछि चाहिँ अलिकति अलिकति भएपछि चाहिँ हामी रेगुलेटरी बनाइहाल्छौँ नि। पहिला ल्याउनु त पऱ्यो नि त, पहिला ल्याउने, इन्भेस्टमेन्ट फ्रेन्डली इन्सेन्टिभाइज गर्नु पऱ्यो, ट्याक्स इन्सेन्टिभ दिनु पऱ्यो, स्पेसल इकोनोमिक जोनहरू बनाउनु पऱ्यो होइन त। सो त्यस्तो गरेर बल्ल आउँछ नि त एफडिआई। ल अब चाहिँ मैले अझै हजुरलाई नोट्स राख्दैछु, एलडिसी ग्रेजुएसनको बारेमा पनि सोध्छ नि त धेरै। सबसे पहिला त यो प्लिज यो आर्टिकल त पढ्नु नै होला होइन, एकदम राम्रो आर्टिकल छ, त्यो होल एलडिसी ग्रेजुएसनको बारेमा सबै नै लेखिदिएको छ अलमोस्ट है। अनि मैले अलिअलि यहाँ धेरै नोट्स, अलिअलि त के धेरै नोट्स एलडिसीको बारेमा सबै नोट्स राखिदिएको छु, मैले जे जे पढेको थिएँ त्यसमा नि अझै एक्स्ट्रा मैले नयाँ पाएको इन्फर्मेसनहरू पनि थपिदिएको छु है। इभिआई भनेको के हो, एचएआई भनेको के हो, के अरे, वैदेशिक ब्याङ्क विकासको कुरा। त्यसपछि यहाँ अझै डाटाहरू छ है। हामीले डिफर कहिले कहिले गऱ्यौँ, अनि के अरे, पहिला कति थियो रिक्वायरमेन्ट, अहिले कति छ, के के इम्प्याक्ट हुन्छ, नकारात्मक इम्प्याक्ट पनि त पढ्नु पऱ्यो नि त। इक्जाममा दुइटै चाहिन्छ है। हजुर, हाम्रो मेन त आइएसएम भन्छ, इन्टरनेसनल सपोर्ट मेजर्सहरू भन्छ, होइन? त्यो जान्छ भनेर भन्छ कि। So one of the main reasons धेरैले नलेख्ने कुरा चाहिँ आइएसएम जान्छ भन्ने कुरा हो। त्यस्तै छ, यहाँ डाटा छ है, 4.3%को भनेको भनेको छ अकर्डिङ टु आइटिसी। धेरै हाम्रो ब्युरोक्रेसीमा नि युज हुने डाटा हो यो। So these are all authentic datas है। सो यहाँ सबै छ, प्लिज एकचोटि आफ्नो फ्री टाइममा हेर्नु होला है। अनि एलडिसीको म नेक्स्ट टाइम क्वेसन प्रिपेयर गरेर राखेँ भने यो डाटाहरूबाट युज गर्नु होला है। अनि अफकोर्स एसडिएस हेर्नु होला। मैले लास्ट क्लासको फिडब्याकमा एसडिएसको सबै पिलर्सहरू राखिदिएको थिएँ। सो त्यो पनि छ होला कतै। ल, केही क्वेसन छ त्यो योभन्दा अगाडि बढ्न? के अरे, एलडिसी ग्रेजुएसनको बारे, एफडिआईको बारे केही क्वेसन छ भने प्लिज है। सर, नोट मेकिङ टिप्स दिनुहोस् न। ल, नोट मेकिङ टिप्स चाहिँ मैले चाहिँ पुरै नोटै बनाएँ, होइन? तर मेरो दाइले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ चाहिने कुराहरू मात्रै लेख्नुहुन्थ्यो। So both of those aspects work. तर सबसे बेस्ट अप्रोच चाहिँ मैले देखेको, लास्टमा नि मैले युज गरेको के हो भन्दाखेरि, त्यत्रो सबै नोट बनाएँ, के के गरेँ, लास्टमा मैले त्यो नोट पढ्दै पढिनँ। लास्टमा मैले त्यो बुक नै हेरेँ। सो आफ्नो बुकमा चाहिँ चाहिने कुराहरू कोरेर लेखिहाल्ने है। अनि कन्टेन्ट ओभरवेल्मिङ लाग्छ, कसरी अर्गनाइज गर्ने नोट्स रे। एउटा किताबमै लेखेपछि अर्गनाइज आफै भयो नि त है। Please suggest, I am struggling in note making रे। I am totally new to this field रे। Okay, you're a novice, but it's fine, I was also a novice once. पढ्दै जाने हो, स्लोली स्लोली हुन्छ है। एउटा टपिकको कतिसम्म डेप्थमा जाने रे, could you please specify रे। सो धेरै डेप्थमा गयो भने हामी टाउको दुख्छ है। रियलमा भन्दाखेरि चट्ट आफ्नो कन्सेप्ट चाहिँ क्ल्यारिटी हुनु पऱ्यो। एफडिआई भने यो हो, यसरी आइरहेको छ, किन चाहिन्छ, के के समस्या छ भनेर थाहा हुनु पऱ्यो। त्यसपछि बसेर पढ्ने, याद गर्ने कुराहरू अनि चाहिने कुराहरू गर्ने। फेरि क्वेसन, सर, आइआर थ्योरिजको लागि युट्युब च्यानल भन्नुभएको थियो नि लास्ट टाइम, मजाले कन्सेप्ट नै क्लियर भएको छैन अरे। ओके, आइआरको लागि मैले मेरो I think podcast हेर्नु, होइन? त्यो नाइसमा छ, त्यहाँ मैले सबै सजेसनहरू दिएको छु। नत्र एक दिन कुनै दिन मैले क्लास लिन पाएँ भने मैले सबै रेकमेन्डेसनहरू ल्याइदिन्छु है हजुरहरूलाई। ल, ठिक छ, ल क्वेसनमा जाउँ है। What is inviolability? How does VCDR and VCCR protect diplomats रे। सो यो त सेकेन्ड पार्ट त लेखिहाल्नुहुन्छ, आर्टिकल वाइज हो। अलिकति नयाँ चाहिँ यहाँ इन्भायोलेबिलिटी भने के हो, इक्जाममा नआउला होइन इन्भायोलेबिलिटी भने के हो भनेर, तर हजुरलाई थाहा हुनुपर्ने कुरा हो, त्यसैले मैले सोधेको। जस्तै इक्जाममा हजुरले मकमा गएर रङै लेख्नुभयो भने त घरमा गएर त हेर्नुहुन्छ नि त। सो त्यो कारणले चाहिँ मैले यहाँ राखिदिएको है। अनि इम्युनिटी चाहिँ किन नेसेसरी छ अरे डिप्लोमेटको लागि? सो सबसे पहिला चाहिँ यो सबै भिडियो हेर्नु होला होइन, इम्युनिटीको बारेमा, इन्भायोलेबिलिटीको बारेमा सबै कुराहरू यहाँ छ। अझ एक दुईवटा त एकदम राम्रो एनिमेसन, त्यो त हुन्छ नि इन्टरटेनमेन्ट नै छ है कति भिडियोहरू त यहाँ होइन। सो छोटो मिठो भिडियोहरू छ, त्यो हेर्नु होला। ल, त्यो बाहेक चाहिँ मैले अलिकति सर भनिदिएँ है। सो यो चाहिँ यो एभोल्युसन हो डिप्लोमेसीको होइन। एन्सियन्ट ग्रिसमा हेरल्ड्स भन्ने थियो, त्यो चाहिँ इन्भायोलेबल मेसेन्जर्स, जस्तै हजुरहरूले सुन्नुभयो होला नि दूतहरू भन्छ नि, पहिलाको दूतहरूलाई के अरे जान्थे, जस्तै चरा भनौँ न, ल सिम्पल पिजनको तल खुट्टाको तल एउटा कागज राखेर पठाउँथ्यो नि, त्यस्तै गरेर मान्छेहरू चाहिँ त्यो झगडा परिरहेको, वार परिरहेको बेला पनि गएर त्यो हेरल्ड्स भन्थ्यो क्या तिनीहरूलाई, हेरल्ड्सहरू गएर चाहिँ दूतहरू भन्छ नेपालीमा या हिन्दीमा होइन, त्यो दूतहरू गएर चाहिँ त्यो एउटा सन्देशा लिएर जान्थे होइन। अनि उनीहरूलाई चाहिँ कसैले केही गर्थेन because they were diplomats. So त्यहाँबाट कन्सेप्ट आएको हो है अबाउट इम्युनिटी, किनभने त्यो डिप्लोमेट्सहरूलाई चाहिँ त्यो इम्युनिटी चाहिन्छ, किनकि मेसेजेसले नै त्यो हुन्छ नि अगाडि बढ्छ या हुन्छ नि कन्सट्रेन्ट्सहरू ल्याउँछ, के अरे त्यो प्रिभेन्सन अफ कन्फ्लिक्ट ल्याउँछ भन्ने कुरा हो। सो एन्सियन्ट रोमदेखि मिडिभल युरोपसम्म, के अरे इटलीमा रेनेसन्स हुनेदेखि लिएर 1614मा वेस्टफेलिया भएको ऊदेखि लिएर यो सबैबाट लास्टमा गएर सबसे ठुलो एभोल्युसन अफ इन्भायोलेबिलिटी या सबसे ठुलो एभोल्युसन अफ डिप्लोमेटिक इम्युनिटी चाहिँ 1961 भिएना कन्भेन्सन थियो है त। त्यसपछि 1963मा के आयो मैले भनिनँ है, हजुरलाई थाहा हुनुपर्ने कुरा हो। भिसिडिआर छ भने अर्को के होला है। ल यो रमाइलो है एउटा हजुरलाई यसो यो भिसिसिआर है, thank you. ल this is Sparta भनेर कतिजनाले 300 हेर्नुभएको छ, यसो मुभी रेफरेन्स पनि राखिदिएको है। So this is why we need के अरे ऊ हुन्छ नि इम्युनिटी। उहाँ चाहिँ एउटा ऊ हो, मेसेन्जर हो। उहाँले चाहिँ हिरो बन्दै आएर के भनिदिनु भयो मुभीमा भन्दाखेरि चाहिँ मलाई तेरो जग्गा चाहियो, चुप लगाएर जग्गा देऊ भनेर यो राजालाई भनिदिनु भयो।
त्यहाँ प्रथा के थियो भन्दाखेरि उहाँले चाहिँ अलिक बढी किन बोल्नुभयो भन्दाखेरि मलाई त केही गर्दैन, म त डिप्लोमेट हो भनेर जे नि बोलिदिनु भयो। उहाँले एक लात हानेर उहाँलाई तल झारिदिनु भयो तल, अनि he died है। सो यो पनि कारण हो एउटा। एकचोटि यो मुभी हेर्नु, रमाइलो मुभी पनि छ। This is Sparta भन्ने छ एउटा होइन, त्यो सिन एकदम प्रिटी कुल छ त्यो सिन है। So this is one of the reasons why we need diplomatic immunity है, हजुरलाई बुझ्नको लागि। ल अब उत्तरतिर जाऊँ। मैले चाहिँ यसरी लेखेँ, eat your messengers or protect your messengers रे के, मेसेन्जर्स हो नि त, अनि to eat or to protect your messengers रे, त्यो भनेको डिप्लोमेटिक इम्युनिटी हो रे। राम्रो छ, रमाइलो छ है टाइटल। र एउटा छोटो मिठो उ गर्नु होला, कहाँबाट इम्युनिटी आयो जुन मैले माथि भनेँ नि, र इम्युनिटीको कन्सेप्ट नै किन छ भनेर चाहिँ थोरै मिठो लेखिदिनु होला, जुन मैले अहिले बुझाएँ नि हजुरलाई, त्यही उसमा त्यही रेटोरिकमा चाहिँ अलिअलि लेखिदिनु होला। डेफिनेसन लेख्दा नि हुन्छ है, के अरे इन्भायोलेबिलिटी भनेको यो हो भनेर सिम्पली लेख्दा नि हुन्छ। इन्भायोलेबिलिटी भनेको के हो म सिम्पली बुझाइदिन्छु। It's the principle that diplomatic persons, premises or communications must not be entered, छिर्न पाइँदैन, हार्म गर्न पाइँदैन र इन्टरफियर गर्न पाइँदैन। अनि त्यसपछि by the host state under any circumstance, जस्तो पनि सर्कमस्टान्स होस्, इन्भायोलेबल कुराहरूमा केही पनि हनन हुन मिल्दैन, हार्म हुन मिल्दैन, छिर्न मिल्दैन। के के छ त इन्भायोलेबल भिसिडिआरको हिसाबले? हाम्रो प्रेमिसेसहरू इन्भायोलेबल छ, हाम्रो आर्काइभहरू, डकुमेन्टहरू इन्भायोलेबल छ, diplomatic bag article 27 inviolable छ, अफिसियल कम्युनिकेसन्स इन्भायोलेबल छ, कसैले छुन पाउँदैन, कसैले हेर्न पाउँदैन त्यहाँको देशले, डिप्लोमेटिक एजेन्ट्सहरू इटसेल्फ इन्भायोलेबल छ, प्राइभेट रेसिडेन्सहरू इन्भायोलेबल छ, पेपरहरू इन्भायोलेबल छ, अनि डिप्लोमेटको आफ्नो पर्सनल प्रपर्टीहरू पनि इन्भायोलेबल छ। कसैले आएर मेरो प्रपर्टी हेर्न पाउँदैन because it is according to VCDR, त्यो चाहिँ गर्न मिल्दैन। तर अफकोर्स त्यसको हननहरू भएको छ, डिको केस यताउता केसहरू, if I can हुन्छ नि क्लास लिएँ भने चाहिँ मैले एउटा होल यहाँ भिडियो पनि राख्दैछु, के अरे कति कति इन्स्टेन्सेसमा चाहिँ इन्भायोलेबिलिटी चाहिँ ऊ भएको छ, हनन भएको छ भनेर जस्ट रमाइलोको लागि यसो कहिलेकाहीँ सोध्यो भने के अरे is diplomatic immunity absolute भनेर सोध्यो भने चाहिँ हजुरले के लेख्नुहुन्छ भनेर मैले त्यो राखिदिएको है। ल भिसिसिआरमा नि यस्तै छ है, सिमिलर कुरा हो, अलिकति डिफ्रेन्ट हुन्छ। अलिकति डिफ्रेन्ट भनेको चाहिँ उहाँहरूको कन्सुलर प्रेमिस हुन्छ, फङ्सनल इन्भल्भिटी हुन्छ, अलि लिमिटेड हुन्छ, डिप्लोमेटको भन्दा अलिकति लिमिटेड हुन्छ है। ल किन किन नेसेसरी छ? ल अगेन अब मैले हजुरलाई अलिकति मुभी रेकमेन्डेसन दिएँ, एउटा आर्गो भन्ने मुभी हेर्नु होला। इरानमा भएको क्राइसिसमा चाहिँ कसरी त्यो के अरे अमेरिकन डिप्लोमेट्सहरू फसेको थियो र तिनीहरूलाई बचाउनको लागि कसरी एउटा होल हलिउड मुभी सुट गर्ने भनेर लगेको थियो। अनि त्यो सबै डिप्लोमेटिक इम्युनिटीको कन्सेप्टबाट एकचोटि आइआरको कन्सेप्टबाट त्यो मुभी हेर्नुभयो भने धेरै कुराहरू सिक्न सकिन्छ। अर्को 13 आवर्स, अमेरिकन एम्बेसडर कसरी मरेको थियो क्राइसिसमा, ला स्पोइलर भयो है त, थाहा थिएन भने र जे होस् हेर्नु होला है, त्यो पनि बुझिन्छ डिप्लोमेसी भनेको के हो, मिलिटरी पावर भनेको के हो, यताउता। अनि अझै हिस्ट्री पढेर त्यो यो मुभी हेऱ्यो भने अझै रमाइलो हुन्छ है। ल डिप्लोमेटिक इम्युनिटी किन नेसेसरी छ, अब त्यो मेन क्वेसनमा जाऊँ न। मेन कुरा चाहिँ डक्ट्रिन अफ फङ्सनल नेसेसिटी भन्दो रहेछ कि, यो प्रिएम्बलमै छ I think है। इम्युनिटी के अरे ensures diplomats can perform official functions without intimidation, harassment or interference by the host state. पहिला यहीँ पहिलाको कन्सेप्ट जस्तै यो जुन थियो नि this is स्पार्टामा लात हान्यो नि, यो नहोस् भनेर नै बनाएको हो कि। यसले त बिचरा आफ्नो काम गर्न गएको थियो नि त होइन, काम गर्न जाँदाखेरि लात हानिदिनु भएन नि त। सो बेसिकली आफ्नो फङ्सन गर्नको लागि, फङ्सनल नेसेसिटीको लागि नै हामीले दिने भनेको चाहिँ त्यो के अरे इम्युनिटी दिने भनेको कारणै त्यो हो कि काम गर्दा लात नहानिदियोस् भनेर, त्यो मेटाफोर हो, but try to understand. So मैले चाहिँ पढ्दाखेरि यसरी इएफआरएस भनेर एउटा एक्रोनिम बनाएको थिएँ। प्लिज इक्जाममा चाहिँ आफ्नो एक्रोनिमहरू नराखिदिनु होला, एक दुईजनाले मैले देखिरहेको थिएँ एक्रोनिमै राखिदिनु भएको थियो, त्यस्तो नगर्नु, अकर्डिङ टु भनेर राख्नु होला या आफै याद गरेर चाहिँ यो लेख्नु होला। इएफआरएस भनेको एउटा इफेक्टिभनेस हो, त्यो भनेको चाहिँ काम गर्दाखेरि इफेक्टिभिटी भयो, सजिलो भयो पर्फर्म गर्न, आफ्नो रिप्रेजेन्टेसन, नेगोसिएसन र रिपोर्टिङ, यो चाहिँ हाम्रो के अरे रोल्स अफ अ डिप्लोमेट हो या रेस्पोन्सिबिलिटिज अफ अ डिप्लोमेट, यो गर्नलाई चाहिँ सजिलो इफेक्टिभ भयो। फङ्सनल नेसेसिटी भयो, डक्ट्रिन अफ फङ्सनल नेसेसिटी प्रिएम्बलमा छ भनेर भनिदिनु। रेसिप्रोसिटी अरू देशहरूले नि गरिरहेको छ, सो हामीले नि गर्छौँ सबैले। इन्टरनेसनल ल चल्ने नै के अरे कसरी हो अरे एउटा वर्ड लेजिटिमेसी भन्ने आइडियाबाट हो, हामी सबैले मान्यता दिन्छौँ, त्यसैले नै एक्जिस्ट गर्छ। सो रेसिप्रोकल सिस्टम छ एउटा, सोभरेन इक्वालिटी छ होइन, यो लिगल स्टेटस र रिप्रेजेन्टेटिभलाई एउटा तिनीहरूलाई नि एउटा सोभरेनिटी नै दिएको हो कि, त्यो डिप्लोमेटहरूलाई नै हामीहरूलाई दिएको एउटा लिगल स्टेटस नै हो है त। सो इएफआरएस भनेर याद गर्दा हुन्छ, नत्र आफ्नो तरिकाहरू बनाउँदा हुन्छ है। ल अरू अरू के के हुन्छ, पोलिटिकल प्रेसरहरू नहोस् भनेर हुन्छ। त्यो कम्युनिकेसन गर्दा र हिँड्दाखेरि के अरे त्यो हुन्छ नि लेसिस पासे भन्छ नि, मैले अलिकति गलत गरेछु है, लेसिस फेयर लेख्दैछु है। म धेरै त्यो इकोनोमिक्स पढेर अलिकति गलत बोलेँ है। तर कतिजनाले त लसिस फेयरकै लेखिदिनु भएको छ, त्यो चाहिँ मलाई एकदम इम्प्रेसिभ लाग्यो। लसिस पासे भन्ने हुन्छ, लेट पास भन्ने। सो त्यस्तो कन्सेप्टहरू छ सजिलोसँग, जस्तै थर्ड कन्ट्रीबाट बिचमा। त्यो तल पढौँ ल, तल I think टर्मिनोलोजीमा छ। इन्डिपेन्डेन्स, लोकल कोडहरूबाट त्यो समस्या नहोस्। होस्टाइल सिचुएसन, जस्तै हजुरले त्यो आर्गो के अरे 13 आवर्स हेर्नुभयो भने एउटा होस्टाइल सिचुएसन भनेको झगडा कन्फ्लिक्ट भइरहेको ठाउँमा कसरी त्यो प्रोटेक्ट गर्नुपर्छ भन्ने कुराहरू हो। अनस्टेबल इन्भाइरोमेन्टहरूमा जाँदाखेरि डिप्लोमेटहरूलाई त गाह्रो पर्छ नि त, त्यही भएर इम्युनिटी दिएको हो। अनि कन्टिन्युटी होस् डिप्लोमेटिक रिलेसन्सको ड्युरिङ क्राइसिस भन्ने कुरा पनि हो है। ल, I think we're almost at the end. योभन्दा अगाडि केही क्वेसन छ भने प्लिज है। ल, छैन जस्तो लाग्यो, टाइम पनि सकिन लाग्यो। ल, म सर जान्छु है त। ल, यो पनि फेरि एकदम टाउको दुखाइ क्वेसन थियो, I'm really sorry, तर यो चाहिँ हजुरको लागि राइटिङ प्र्याक्टिसको लागि थियो है। सो म थोरै कन्टेक्स्ट दिन्छु यो क्वेसन अगाडि। मैले पढ्ने बेला चाहिँ म र दाइले एउटा होल डे बसेर डिस्कस गरेर, झगडा गरेर हामीले चाहिँ every article Treaty of Peace and Friendship with India 1950को हरेक आर्टिकलमा के के समस्या छ र त्यो समस्या, त्यो शब्दहरूको समस्यालाई समाधान कसरी गर्ने भनेर हामीले त्यो लेखेकै थियौँ क्या बसेर। अनि झगडा गरिरहेको छौँ, यो भएन, त्यो भएन, यो मिलेन, त्यो मिलेन। अनि त्यसले गर्दाखेरि मलाई life long Treaty of Peace and Friendship 1950 याद हुन्छ कि। So you guys can also practice at home कि आर्टिकल वाइज नै हामीले कसरी बेटर बनाउन मिल्छ कि। किन के के क्रिटिसिजम छ त्यो मैले भन्नेवाला छैन, हजुर सबैले पढिसक्नुभयो। अनि त्यो क्रिटिसिजम चेन्ज हुँदैन है, नयाँ क्रिटिसिजम पनि ल्याउन मिल्दैन त्यसमा है। अब आफै क्रिएटिभ हुनुभयो भने छुट्टै कुरा हो। यो क्वेसनले के सोधेको थियो भन्दाखेरि चाहिँ Treaty of Peace and Friendship with India जुन छ नि, त्यसमा चाहिँ आर्टिकल वाइज के के समस्या छ त्यो लेख्नु, अनि त्यो आर्टिकललाई चाहिँ हजुरले कसरी रिभ्याम्प गर्नुहुन्छ कि, त्यसलाई कसरी रिराइट गर्नुहुन्छ to make it more suitable, अनि क्रिटिसिजम चाहिँ कम होस् त्यसमा भनेर चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा थियो। त्योभन्दा अगाडि चाहिँ यो थियो, यो स्ट्यान्डर्ड क्वेसन हो, I think अरूले पनि सोध्नुभएको छ, इन्डियाले कसरी डिफर गर्छ चाइनाकोबाट भनेर। त्यो प्रब्लमेटिक छैन, अर्को प्रब्लमेटिक छ, कन्टेक्स्ट डिफ्रेन्ट थियो, सेक्युरिटीको कुरा डिफ्रेन्ट थियो, इकोनोमिक ट्रेडको कुरा छ एउटामा, एउटामा छैन, एउटाले के अरे ऊ दिएको छ हुन्छ नि, बोर्डर फ्री बोर्डर छ, पासिङ सिम्पल छ, चाइनाको बोर्डर रेगुलेसन्स छ, हाम्रो border protocol with China 1960 छ, एउटा स्ट्रेटेजिक जियो पोलिटिकल इम्प्लिकेसन्स डिफ्रेन्ट छ है, अनि मोर फ्लेक्सिबल छ एउटा, एउटा चाहिँ छैन। सो यसरी डिफ्रेन्स लेख्दा नि हुन्छ, नत्र आफ्नो तरिकाले डिफ्रेन्स लेख्दा नि हुन्छ है। ल, आर्टिकल वाइज चेन्जमा जाऊँ है। सो अगेन मैले भने जस्तै राइटिङ प्र्याक्टिस हो यो, अन्डरस्ट्यान्डिङ प्र्याक्टिस हो यो, र क्रिटिकली कति सोच्न सक्नुहुन्छ कि, किनकि यसमा एकदम सोचेर लेख्नु पऱ्यो कि जुन जुन शब्दमा प्रब्लम छ, जस्तै एक्सचेन्ज अफ लेटर्स छ, हाम्रो लेटर अफ एक्सचेन्ज भन्छ, त्यसमा के प्रब्लम छ, कुन शब्दमा प्रब्लम छ, यसको लागि त पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, क्रिटिकली एनालाइज गर्नु पऱ्यो, राइटिङ पनि राम्रो हुनु पऱ्यो कि। सो चार पाँचवटै कुरा हजुरलाई बेटर हुन्छ कि यो क्वेसन हजुरले घरमा फेरि ट्राई गर्नु कि प्लिज है, हाइली रेकमेन्ड गर्छु है म चाहिँ। ल, इपिसी रिपोर्टको हिसाबले हाम्रो आउटडेटेड छ, अनइक्वल छ, यताउता भनिदिएँ है। ल, रिभाइज गरे पार यसरी रिभाइज गर्नुपर्छ भनेर भने मैले। I will not go through it होइन, सेक्युरिटीको कुरा छ, प्रब्लम छ, यसरी चाहिँ बेटर हुन्छ। मैले यस्तो लेखिदिएँ, यो राइट नै हुनुपर्छ भन्ने छैन, यसमा पनि हजुरले क्रिटिसिजम ल्याउन मिल्छ, तर घरमा बसेर चाहिँ एकचोटि प्र्याक्टिस गर्नु के। यो जुन छ नि, inform each other of any serious friction or misunderstanding with neighbouring state likely to cause any breach in friendly relations, यो भन्नाले के हो, हाम्रो सोभरेनिटी हार्म गरे होइन त। Why should we के अरे give information to them when they are also not reciprocating to us भनेर चाहिँ स्कलर्सहरूले भन्नुहुन्छ, पिआरआई रिपोर्टहरूमा लेखेको छ। सो यसलाई बेटर बनाउनलाई चाहिँ मैले यस्तो, two government shall respect each other's independent foreign policy and sovereign decision making regarding third party states, बाहिरको कुरा बाहिर राखौँ, without a mandatory obligation to report friction unless it directly impacts the other's territorial integrity. अर्कोको हननै हुन्छ भने चाहिँ भनिदिउँ, नत्र चाहिँ भन्नुपर्ने केही अब्लिगेसन छैन भनिदिएँ मैले है। सो प्रब्लम यस्तो छ, यस्तो लेखे चाहिँ राम्रो हुन्छ कि भनेर मैले भनिदिएँ। अब यहाँ छ है क्रिटिसिजम र ऊ, एकचोटि हेर्नु होला, एकचोटि आफै प्र्याक्टिस गर्नु, अनि एकचोटि यो पनि हेर्नु होला, अनि त्यसपछि अझै यो दुइटालाई मिक्स गरेर अझै बेटर बनाउनु मिल्छ भने बनाउनु होला है। इक्जाममा यस्तो यस्तो क्वेसन आउँदैन सिम्पली भन्दा, तर हजुरले यो गर्नुभयो भने हजुरको एकदमै राम्रो राइटिङ र क्रिटिकल एनालिसिसको प्र्याक्टिस हुन्छ है त। हेर्नु है प्लिज, आफ्नो उसमा नोट्समा, आफ्नो फ्री टाइममा हेर्नु है त। ल, अब यो चाहिँ अब चाइनासँगको चाहिँ केही त्यस्तो प्रब्लमेटिक छैन, यो जस्ट क्वेसनमा यत्तिकै मैले अलिक टाउको दुखाउनलाई दिएको हो है। सो हजुरले कसरी चाइनाको कुरा, अब चाइनामा पनि क्रिटिसिजम दिन लाग्नुभयो भने चाहिँ अब त्यो चाहिँ अलिक धेरै नै पढ्नुभयो भनेर बुझ्नुपर्छ है। ल, यो बाहेक केही क्वेसन छ? छैन है त। How can international law consolidate its relevance and legitimacy in the contemporary context रे। कन्टेम्पोरेरी कन्टेक्स्ट भनेर भन्दैछ, धेरै भेग भयो कि, जे पनि हुनसक्यो नि त, होइन? तर इन्टरनेसनल लले कन्सोलिडेट कसरी गर्न सक्छ आफ्नो रेलेभेन्स र लेजिटिमेसी भनेर सोध्यो भने चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि इन्टरनेसनल लको रेलेभेन्स घटिरहेको छ र लेजिटिमेसी घटिरहेको छ। अगेन यो चाहिँ होल कुरा कहाँ आयो? भेनेजुएलाको केसदेखि लिएर हाम्रो जो जुन हुन्छ नि, इन्टरनेसनल ललाई जसरी जसरी हनन भइरहेको छ नि, त्यो कुरामा आयो कि। अनि यो क्वेसन चाहिँ एकदम सिमिलर छ माथिको जुन लिबरल अर्डरवाला थियो नि त्यसमा, तर जस्ट त्यही नलेजलाई, त्यही सेम नलेजलाई हजुरहरूले कसरी डिफ्रेन्ट एङ्गलमा हजुरहरूले उ गर्नुहुन्छ भनेर मैले चाहिँ एकचोटि त्यो हजुरलाई टेस्ट गरेँ है। ओके, ल, के अरे, यहाँ हजुरहरूलाई टाइटल राख्दैछु, The Threat of Obedience Without Authority। यो भनेको चाहिँ हामीले इन्टरनेसनल ल चाहिँ अबाइड गर्नुपर्ने रे, तर अथोरिटी त केही पनि छैन, किनकि इन्टरनेसनल ल त सफ्ट ल हो। कसले गरिरहेको छ इन्फोर्स? होइ छैन इन्फोर्सिङ मेकानिजम, होइन त? सो इन्टरनेसनल ल होइन त कन्टेम्पोरेरी रे, कस्तो छ त अरे। ल, पहिला चाहिँ सबसे पहिला यो आन्सर लेख्नु अगाडि हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि आइआरको कन्टेक्स्ट चाहिँ अहिले कस्तो छ भनेर। सबसे पहिला आइआर चाहिँ अहिले अथोरिटेरियनतिर गइरहेको छ, पपुलिजम बढेको छ, मल्टिल्याटरलिजममा इरोजन भएको छ ट्रस्ट चाहिँ पुरै, ट्रेडमा धेरै ट्यारिफ वारहरू भइरहेछ, प्रोटेक्सनिजमको कन्सेप्ट आइरहेछ, अमेरिका फर्स्ट पोलिसी छ, साइबर एन्ड हाइब्रिड वारफेयर छ, झगडा भइरहेछ एभ्री सिङ्गल डे, रिजनमै कन्फ्लिक्ट छ, कति कन्फ्लिक्ट छ रिजनमा, आफ्नो साउथ एसिया रिजनमै हेऱ्यो भने कति कन्फ्लिक्ट छ, मिडल इस्टमा त जहिले नि कन्फ्लिक्ट हुन्छ, अफ्रिकामा कन्फ्लिक्ट छ, सुडानदेखि लिएर एभ्रिथिङ, युएसको हेजिमोनी डिक्लाइन भइरहेको छ है, सफ्ट पावर हेजिमोनी डिक्लाइन भइरहेको छ, नयाँ पावर्सहरू इमर्ज भइरहेको छ, क्लाइमेट एन्ड रिसोर्स स्ट्रेसहरू छ, क्लाइमेट चेन्जकै बारेमा रेटोरिकहरू घटिरहेको छ, क्लाइमेट स्केप्टिक्सहरू बढिरहेको छ, माइग्रेसन एन्ड रेफ्युजी प्रेसर छ, अझै माइग्रेसनमा सेक्युरिटाइजेसन अफ माइग्रेन्ट्स भन्छ, त्यसपछि इयुको छुट्टै पोलिसीहरू आइरहेको छ, ब्रेक्जिट भयो होइन, यस्ता यस्ता समस्याहरू छन् नि त। यो सबै बुझ्नु पऱ्यो क्या हामीले पहिला। रेफ्युजी क्राइसिस चलिरहेको छ हो, यो सबैले चाहिँ कसरी, पहिला यो सबै बुझेपछि बल्ल हामीले के बुझ्नुपर्छ भन्दाखेरि इन्टरनेसनल ललाई चाहिँ कसरी हार्म गर्यो भनेर बुझ्नु पऱ्यो कि। जस्तै पपुलिजमले के गरिदियो भन्दाखेरि क्लाइमेट चेन्जको असर पारिदियो, मल्टिल्याटरलिजममा इरोजन भएपछि इन्टरनेसनल ल नै विकर भयो होइन, हाइब्रिड वारफेयर बढ्न लागेपछि के हुन्छ? इन्टरनेसनल ल डिरेक्टली हनन हुन्छ, के अरे, सोभरेनिटी नै हार्म हुन्छ हो। यसरी बुझ्नु पऱ्यो है, कन्टेक्स्ट बुझ्ने, त्यसपछि त्यो कन्टेक्स्टसँग रेलेभेन्ट हुने कुराहरूलाई तान्ने है। सो कसरी बेटर बनाउने त? सबैलाई फेयर गर। अब यो सबै अलि अलि ऊ कुरा हो है, यो रियलिस्टिक कुरा होइन, आइडियलिस्टिक कुरा हो। आइडियलिजम भन्ने नि एउटा छ है, लिबरलिजमभन्दा अगाडि आइडियलिजम आएको थियो। आइडियलिजम भनेको लिग अफ नेसन्सतिर जान्छ, ल त्यता नजाम है। सो यो अलि आइडियलिस्ट कुरा हो सबै। अहिले हामीले गरेर केही हुने होइन चेन्ज, नेपालले गरेर नि इन्टरनेसनल ल बेटर हुने होइन, तर हामीले आन्सर लेख्दाखेरि चाहिँ फेयर बनाउनु पऱ्यो, ह्युमन राइट्स प्रोटेक्ट गर्नु पऱ्यो, युएनमा रिफर्म ल्याउनु पऱ्यो, सेक्युरिटी काउन्सिलमा रिफर्म ल्याउनु पऱ्यो होइन, स्ट्रङ्गर इन्फोर्स हुनु पऱ्यो, सबैलाई इन्क्लुड गर्नु पऱ्यो, लोकल फर्स्ट हुनु पऱ्यो, डिजिटल रुल्सहरू, नयाँ सिस्टमहरू, एआईहरूको पनि नयाँ यस्तो इन्टरनेसनल लहरू ल्याउनु पऱ्यो, रेगुलेसन ल्याउनु पऱ्यो, किनकि मिसइन्फर्मेसन एकदम बढिरहेको छ, डिपफेक कन्टेन्टहरू बढिरहेको छ है त। क्लाइमेट लजहरू ल्याउनु पऱ्यो, फ्लेक्सिबल हुनु पऱ्यो क्राइसिसहरूमा, आरटुपीको कन्सेप्टहरूलाई अझै स्ट्रेन्थन गर्नु पऱ्यो। आरटुपी भनेको रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट है, जेनोसाइडकै क्राइसिस भयो भने कुनै कन्ट्रीको अधिकार छ, P5 नेसन्सहरूले अग्री गर्यो भने गएर उ गर्ने। रवान्डा क्राइसिस पछि आएको कन्सेप्ट हो, फेलियर हो यो आरटुपी, तर हजुरले लेख्दाखेरि आरटुपीलाई प्रमोट गर्नुपर्छ भन्नुपर्छ है। मिसयुजहरू रोक्ने ल यहाँ त्यही है सबै। यो international law is one of the, मेरो हिसाबले एज अ हुन्छ नि त्यो एकाडेमिसियन, इन्टरनेसनल लको सबसे ठुलो प्रब्लम चाहिँ स्टेट कन्सेन्ट नै हो क्या। इन्फोर्स गर्न मिल्दैन, स्टेटले ओके भनेपछि मात्रै गर्ने भएपछि त कसले गर्छ त नि? आफूलाई इन्ट्रेस्ट बेस मात्रै गर्ने भयो नि त, होइन? कुनै ल छ अनि हजुरलाई if you guys agree, you can only, if you guys agree then only the law will be enforceable भन्यो भने त you will only agree to the laws that are more हुन्छ नि फेभरेबल टु you है। सो त्यो नै कन्सेप्ट फ्लड छ जस्तो लाग्छ मलाई, तर स्टेट कन्सेन्ट बिना फेरि हुँदैन। सो इन्फोर्सिङ मेकानिजम र स्टेट कन्सेन्टको ब्यालेन्स चाहिन्छ है। ल, नेपालको कन्टेक्समा नेपालले के गर्न सक्छ इन्टरनेसनल लमा त? ल, युएनमा गयो, प्रमोट गर्यो, ग्लोबल साउथको इन्ट्रेस्टहरूलाई पुस गर्यो, कोअलिसनहरू बनायो होइन, हामीले मल्टिल्याटरलिजममा अझै नि विश्वास गर्छौँ, हाम्रो फुल हाम्रो आइडियोलोजी त्यही छ भनेर अझै स्ट्रेन्थन गर्न सक्यो, डोमेस्टिक ललाई बेटर बनाउन सक्यो, क्यापेसिटी आफ्नो बेटर बनाउन सक्यो, रिजनल फोरम्सहरूमा इन्टरनेसनल ललाई प्रमोट गर्ने, साइबर सेक्युरिटी, यस्तो यस्तो एजेन्डाहरू सेट गर्यो, नयाँ नयाँ एजेन्डाहरू ल्यायो, क्लाइमेट चेन्जको बारेमा इन्टरनेसनल लहरूमा अझै रेगुलेसनहरू ल्यायो, आफ्नो आफ्नो भोइसहरू ल्यायो, नेपालको होल सफ्ट पावरलाई प्रमोट गर्यो होइन। यो सबै कन्सेप्टहरू नेपालले गर्न मिल्छ। अब रियलिस्टिकली त्यस्तो हुँदैन, तर इन्टरनेसनल लले नेपालले गर्न सक्ने भनेको यति कुराहरू हो, यो बाहेक अरू कुराहरू पनि छ है।
र यो बाहेक केही छ क्वेसन? छैन है। ल, टर्मिनोलोजीमा जाउँ है। मैले चाहिँ इक्जाममा अलिकति सानो गल्ती गरेको छु, यसलाई लसिस फेयर लेखेँ। Laissez faire will go towards economics. इकोनोमिक्समा चाहिँ फ्री मार्केट यताउताको कन्सेप्ट हो। हजुरको कोर्समा, हाम्रो कोर्समा थिएन है। लसिस पासे भन्ने छ, कतिजनाले लसिस फेयरमै लसिस पासेको के अरे आन्सर दिइदिनु भएको छ। अब त्यो त महान व्यक्ति नै हो होइन, ठिक छ, त्यो राम्रो कुरा हो है। सो लसिस पास भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन हिँड्दाखेरि होइन एउटा ट्राभल डकुमेन्ट या पर्मिट हो, जसले चाहिँ डिप्लोमेटहरूलाई चाहिँ सजिलोसँग हिँड्न दिन्छ कि बेसिकली। सो यो चाहिँ सबसे स्टिपुलेटेड it's in Article 40। मैले हाइलाइट गरेको पार्टहरू एकचोटि हेर्नु होला है। अनि यस्तो अझै लसिस पासेको चाहिँ के अरे ऊ पनि हुन्छ है, धेरै के अरे तरिकाहरू हुन्छ, जस्तै रेफ्युजीहरूको लागि छुट्टै हुँदो रहेछ, युएनको लागि छुट्टै हुँदो रहेछ। सो हजुरले लास्टमा त्यो पनि लेख्न मिल्छ है। हजुरले आर्टिकल 40 सबै लेखेपछि, यो कुराहरू लेखेपछि चाहिँ त्यो लेख्दा पनि हुन्छ है त। ल, गुड अफिस भनेको के हो? यो this is an example of good office. Good office भनेको चाहिँ कुनै देशहरूको कन्फ्लिक्ट भइरहेछ, झगडा परिरहेछ भने एउटा चाहिँ ठाउँमा गएर, एउटा भेन्यूमा गएर थर्ड पार्टीले चाहिँ फेसिलिटेट गर्ने के, ल आऊ मेरो घरमा गएर कुरा गर भनेर। जस्तै हामीले खालि सुन्छौँ नि, इन्डिया पाकिस्तानको झगडा पऱ्यो भने Nepal should be a good office भन्छ नि, आएर चाहिँ एउटा न्युट्रल भेन्यूमा एउटा थर्ड पार्टी बनेर चाहिँ त्यो गर्ने भनेको है। यो चाहिँ conflict resolution, preventive diplomacy, peace बिल्डिङकोतिर कन्सेप्टतिर जान्छ है त। सो यहाँ एउटा इक्जाम्पल छ, युएनजी के अरे युएन सेक्रेटरी जेनरलले चाहिँ कुनै ठाउँमा ल गएर त्यहाँ गएर कुरा गरौँ भने जस्तो हो कि। जस्तै अस्ति के अरे गाजा र उसको चाहिँ त्यो पिस डिल हुँदाखेरि या त्यो सिज फायर हुँदाखेरि चाहिँ इजिप्टमा भएको थियो। इजिप्ट प्लेड अ के अरे गुड अफिसको रोल है। नेपालको कन्टेक्समा नेपालको पोटेन्सियल छ, किनभने नेपाल एउटा न्युट्रल एक्टर हो है। पिस र डेभलपमेन्टलाई नेपालले एकदम प्रमोट गर्छ, पिस किपिङमा ठुलो रोल छ। सो नेपाल पनि एउटा राम्रो गुड अफिस हुन सक्ने पोटेन्सियल भेन्यू हो है त। ल, नर्वेको एकचोटि हेर्नु होला, रोल इन ओस्लो प्रोसेस कस्तो थियो, यो केस स्टडीबाट पनि हजुरले बुझ्नुहुन्छ है। सो यो पढ्दाखेरि हजुरले पढ्नुपर्ने कुरा प्रिभेन्टिभ डिप्लोमेसी भनेको के हो, पिस बिल्डिङ डिप्लोमेसी भनेको के हो भनेर पढ्नु। अनि हजुरलाई अझै राम्रोसँग प्लिज गुड फ्राइडे अग्रिमेन्ट यस्तो, यो चाहिँ प्रिभेन्टिभ डिप्लोमेसी या पिस बिल्डिङ डिप्लोमेसीतिर जान्छ। गुड फ्राइडे अग्रिमेन्टको बारेमा चाहिँ please as a future diplomat हजुर सबैलाई थाहा हुनुपर्छ है। कन्फ्लिक्ट रेजोल्युसन कसरी गर्ने, ट्र्याक टु डिप्लोमेसी कसरी युज गर्ने र ब्याक च्यानलबाट कसरी सिक्रेट डिप्लोमेसी, सिक्रेट ऊबाट चाहिँ कसरी एउटा हुन्छ नि झगडालाई न्युट्रल उ गर्न सक्छ भनेको के। जस्तै बेसिकली अनमिनले जुन नेपालमा गरेको थियो नि सिभिल वारपछि, हो त्यस्तो चाहिँ बाहिर पनि भएको थियो, झगडा परिरहेको थियो धेरैहरू बिचकोमा, अनि गुड फ्राइडे अग्रिमेन्ट भएको थियो है एउटा। त्यो भिडियो राख्दैछु, रमाइलो तरिकाले डकुमेन्ट्री हेर्नु होला है। अब अलिकति अझै पढ्नु छ भने यो एकचोटि च्याट जिपिटीमा राखेर समरी दिनु भनेर, या केही अझै नयाँ इन्फर्मेसन गुड अफिसको बारेमा थपाउनु छ भने यसमा एकदम धेरै कुराहरू लेखेको छ है। गुड अफिसको कन्सेप्ट के हो, गुड अफिसको कारण के हो, अझ के के गर्न मिल्छ गुड अफिसमा भनेर सबै छ है त। I think this the last one. Asylum भनेको के हो? असाइलम भनेको चाहिँ एउटा बेसिकली it's protection हो ग्रान्टेड बाई के अरे a state to individuals fleeing. यो तिनवटा चाहिँ याद गर्नु। पर्सिक्युसन भनेको चाहिँ कसैले छोप्न खोजिरहेछ, थ्रेट भनेको चाहिँ उसको लाइफमा केही ऊ छ है, प्रब्लम छ, अनि danger in their home country है, केही अलिकति रिस्क छ उनीहरूको आफ्नो देशमा। सो यो चाहिँ कहाँबाट आएको भन्दाखेरि असाइला भन्ने ग्रिक वर्डबाट आएको, त्यो भनेको फ्रिडम फ्रम सिजर, त्यो भनेको चाहिँ कसैले छोप्नु भन्दाबाट बाँच्नु है त। अनि असाइलम भनेको चाहिँ बेसिकली सेल्टर दिनु हो, सिम्पल कन्सेप्ट। अनि कसैलाई चाहिँ प्रोटेक्ट गर्नु हो है, एउटा अरू कन्ट्रीले अरू कन्ट्रीको देश, अरू कन्ट्रीको व्यक्तिलाई आफ्नो कन्ट्रीले या हुन्छ नि छुट्टै कन्ट्रीले चाहिँ प्रोटेक्ट गर्नु है, if he is a criminal or unwanted in that country है। सो असाइलम भनेपछि यो पनि बुझ्नु पऱ्यो हजुरले। असाइली त्यो भनेको चाहिँ मान्छे जसले चाहिँ he is looking for the asylum. जस्तै के अरे डुङ्की हेर्नु भएको छ होला, डुङ्कीमा शाहरुख खानले चाहिँ त्यो एउटा कोर्ट सिनमा थियो, अनि he was acting as an asylee, उसले चाहिँ बसेर मलाई चाहिँ असाइलम देऊ भनेर चाहिँ आर्ग्यु गरिरहेको थियो। किन भन्दाखेरि चाहिँ त्यहाँ मेरो साथीहरूले के अरे मेरो उसमा चाहिँ एउटाले सुसाइड गर्यो, प्रब्लम भयो, जलायो, अनि मेरो लाइफ हनन थियो, गाह्रो थियो। अनि यो चाहिँ किन दिनुपर्छ भन्दाखेरि चाहिँ एउटा रेफ्युजी कन्भेन्सन भन्ने छ 1951मा, रेफ्युजीमा पढ्नु भएको थियो होला। सो यो चाहिँ एउटा एकदम इन्टरनेसनल लको ठुलो मान्यता भएको कुरा हो। सो त्यो कारणले चाहिँ सबै देशहरूले चाहिँ सकेसम्म रेफ्युजी दिन्छ। We are not a party, we are not signatory, we are not ratified refugee convention, but हामी चाहिँ मोरली पनि हामी चाहिँ रेफ्युजीहरूलाई हामीले रेकगनाइज नगरे पनि हामीले चाहिँ सकेसम्म प्रोटेक्ट गर्न खोजेको छौँ है। सो यो हजुरले असाइलम लेख्दाखेरि यो तिनवटा कुरा याद गर्नु होला। हजुरले यो दुईवटा कुरा चाहिँ सबलाई थाहा होला, आर्टिकल 14 र रेफ्युजी भनेर। हजुरलाई थाहा नभएको कुरा मैले राखिदिएँ। Vienna Declaration on Human Rights and POA भनेको Plan of Action and Convention of Political Asylum 1933 सबसे रियल कन्सेप्ट चाहिँ यहाँबाट आएको है असाइलमको। त्यसपछि बल्ल इभल्भ भएर यहाँ गएर अनि यहाँ आएको है त। दुईवटा टाइपको असाइलम हुन्छ, एउटा टेरिटोरियल हुन्छ अनि एउटा एक्स्ट्रा टेरिटोरियल। टेरिटोरियल भनेको कुनै देशमै गएर गर्ने, जस्तै डुङ्गीमा जुन उसले युकेमा असाइलम माग्यो शाहरुख खानले, जस्तै एडवर्ड स्नोडेनको केस छ होइन। अनि एक्स्ट्रा टेरिटोरियल भनेको चाहिँ त्यो अरूको देशको एम्बेसीमा जुन आफ्नो सोभरेन जग्गा हुन्छ त्यहाँ चाहिँ एसाइलम दियो भने एक्स्ट्रा टेरिटोरियल हुन्छ है। यो एडवर्ड स्नोडेन र जुलियन असान्ज भन्ने इक्जाम्पल राख्दैछु, सबैले भन्छन् मात्रै, कसैले बुझाउँदैन के हो भनेर। त्यही भएर मैले हजुरलाई एटलिस्ट बुझ्नु, कहानी थाहा होस्, कन्टेक्स्ट थाहा होस् भनेर मैले भिडियो राखिदिएको छु है त। दुइटैको 2-3 मिनटको भिडियो छ बिबिसीको, हेर्नु एकचोटि हेरेपछि बुझिन्छ है, जस्ट बुझ्नको लागि हो। अनि यसो असाइलमको कन्सेप्ट पनि क्ल्यारिटी हुन्छ है। ल, यो एउटा फन्डामेन्टल ह्युमन राइट हो असाइलम भनेको। डिस्क्रेसन हुन्छ असाइलम, आफ्नो देशले चाहिँ के अरे स्टेट्सहरूले they can refuse, ल म दिन्न तिमीलाई असाइलम, ल म दिन्छु भनेर भन्न मिल्छ है। हाम्रो बङ्गलादेशको हाम्रो को हो नाम पनि भनेन मैले, उहाँलाई पनि असाइलम दिएको छ है इन्डियाले अहिले है त। PDF in chat box, okay. Humanitarian ग्राउन्डमा भनेर एकजनाले भन्नुभएको छ, ओके है। ल मैले नाम भनिनँ। ल, often link to political, religious र ह्युमेनिटेरियन कारणहरू नै हुन्छ मोस्टली। तर मोस्टली मैले देखेको चाहिँ अनि एनालिसिसले पनि देखेको मोस्टली पोलिटिकलै हुन्छ है त असाइलम दिने कारण है। त्यो बाहेकको चाहिँ अब त्यस्तो हुँदैन है, धेरै ह्युमेनिटेरियन कि त पोलिटिकल हुन्छ है। नोट च्याटमा राखिदिनु रे, कसरी गर्छ यो? ल सक्यो। अब प्लिज केही क्वेसन छ भने म 2 मिनट्स 1 मिनट बस्छु यहाँ। ए यो पनि छ है कुरा, यो बाहेक चाहिँ हजुरलाई international law is a very सबसे मलाई चाहिँ कोर्समा सबसे गाह्रो लाग्यो र अहिले चाहिँ आइआर पढ्दा सबसे रमाइलो लाग्ने भनेको इन्टरनेसनल ल हो। सो मलाई चाहिँ यो वाइजी ल भन्ने एकजना एकदम रमाइलो पढाउने मान्छे हुनुहुन्छ, उहाँले धेरै पढाउनु भयो युट्युबबाट। सो प्लिज उहाँलाई पनि हेर्नु होला if you guys are interested in digital media. AP one पनि गराउनु पऱ्यो रे, स्योर स्योर है। ल यो च्याटमा मलाई फाइल पठाउन आएन है, पिडिएफ रे। Okay, how do you do this? Okay, please ask questions, I try to figure this out है। I think यसरी हो, भयो भयो भयो, I think भयो है। Please take more classes. Okay, okay. Okay, these are not questions है। Did you practice translation? No comments. Note आयो note? Did you guys receive it? Please. Okay, ल thank you. Thank you class है। Thank you for listening to me है। I hope you guys learned something new है। Looking forward to teaching you guys again है। See you, some of you in MOFA someday है त। ल इक्जाममा इक्जाम्पल दिँदा नेम स्पेसिफाई गर्न मिल्छ कि नै रे? मजाले है। मैले आफ्नो के अरे जिएसको इक्जाम्पलमा एउटा चाहिँ के भनेको थिएँ भन्दाखेरि पार्टिसिपेटरी प्लानिङको इक्जाम्पलै देऊ भनेर क्वेसनले सोधेको थियो, मैले हर्क साम्पाङ भनेरै दिएको थिएँ है त। सो मजाले पाइन्छ है। Okay okay, bye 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 class, thank you. Underline गर्नुहुन्थ्यो? यस, अन्डरलाइन गर्थेँ है मजाले। जुन जुन मैले त्यो नोट्समा बोल्ड राखिदिएको छु त्यो you have to assume कि that is something I have underlined है। Have you created a playlist of videos that you found? Yes, yes, I have. Okay, thank you for asking. Hey, I definitely have created a playlist. I would love to share it with you guys someday. है त। ल बाई बाई है, बाई बाई, गुड नाइट।